नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा अत्यन्तै रोचक कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ। झन्डै 3 दशकदेखि उहाँ अमेरिकामा बस्नु भएको छ। त्यो उहाँको बाध्यता थियो, अमेरिका किन जानुभयो त्यो छुट्टै छ कुरो। कैयौँ मान्छे गएका छन्, तर उहाँ वर्षमा 3 पटक नेपाल फर्किनुहुन्छ। उहाँको पेसा पहिला कलाकारिता पनि हो, कलाकारिताबाट एउटा परिचय बनाउनु भएको थियो। त्यो सँगसँगै पत्रकार पनि हो, एउटा धार्मिक व्यक्तित्व पनि हो, सामाजिक व्यक्तित्व पनि हो। नेपाल फर्केपछि सिनेमामा पनि खेल्नुहुन्छ, हामीसँग अन्तर्वार्तामा पनि जुट्नुहुन्छ, देशका लागि बोल्नुहुन्छ। अमेरिका बस्नु बाध्यता होला, पीडा होला, त्यो उहाँले पहिला गइसकेपछिको एउटा अवस्था होला। उता बसे पनि उहाँको मन यतै छ जस्तो लाग्छ। म दोस्रो पटक उहाँसँग कुराकानी गर्दैछु। उहाँको नाम अनिल पाण्डे, कतिपयले मिलिनियर पाण्डे भनेर पनि चिन्छन्। कुरा गर्दै जाने हो भने उहाँ बडा गुरुज्यूको खलकसँग जोडिनुहुन्छ। त्यो बडा गुरुज्यूको रगत उहाँको नसा नसामा बगेको छ। राजपरिवारसँग त्यसै पनि नजिक हुने अवस्था भइहाल्यो, राष्ट्रसँग नजिक हुनुहुन्छ, देशसँग नजिक हुनुहुन्छ। त्यस्ता व्यक्तित्वसँग चुरो कुरोको चुरो बहसमा अमेरिकाबाट आएको मौका छोपेर म संवाद गर्दैछु। उहाँले यति परिचय त नेपालमा बनाउनु भयो, त्यो बाहेक अमेरिकामा मुक्तिनाथ धाम बनाउनका लागि बडो महत्त्वपूर्ण भूमिका खेल्नुभयो। आज अमेरिकामा मुक्तिनाथ धाम छ। मान्छेहरूले मुक्तिनाथको झल्को मेट्नका लागि अमेरिकामा त्यो प्यास, त्यो तृष्णा मेटेर तृप्ति हुने अवस्था उहाँहरूले निर्माण गर्नुभएको छ। यो कसरी सम्भव भयो? आजको चुरो कुरोको चुरो बहसमा हामी कलाकार, पत्रकार, अब समाजसेवी अनिल पाण्डेसँग जान्ने प्रयास गर्नेछौँ। उहाँलाई झट्ट हेर्दा उहाँको कपालको एउटा लट्टा छ, मलाई त्यो साह्रै मनपर्छ। मैले संवाद गर्दा पनि उहाँसँग टेलिफोनमा पनि भनेको थिएँ कि संवादका क्रममा तपाईँले त्यो देखाइदिनुपर्छ भनेर। यस्ता व्यक्तित्वलाई म चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार हजुर, thank you, धन्यवाद यो सानो मौका मलाई दिनुभएकोमा यहाँप्रति आभारी छु।
अब यहाँसँग म दोस्रो पटक संवादमा जुटेको छु।
हजुर सर,
अहिले जति मैले यहाँको बारेमा जान्ने मौका पाएँ, पहिला मलाई यति थाहा थिएन। अचानक भेट भएको थियो, अचानक कुराकानी गरेका थिएँ।
हजुर।
यहाँसँग कुराकानी त्यो अन्तर्वार्तामा गर्दा पनि छँदैछ, बाहिर पनि गर्दा ऊर्जा थपिन्छ क्या, अत्यन्तै त्यो लाउड आवाजमा ऊर्जा थपिने गरी बोल्नुहुन्छ। यहाँको स्वभाव त्यस्तो छ। कहिले आउनुभयो अमेरिकाबाट?
अहिले भर्खर लास्ट विक, एक हप्ता भयो।
जस पहिलो भाग्यमानी मै हुँ यहाँको अन्तर्वार्ता लिने कि दिइसक्नुभयो?
अन्तर्वार्ता त दुई चार ठाउँबाट फोन आएको थियो, अन्तर्वार्ता त काहीँ पनि दिएको छैन, तर एउटा सानो फिल्मको चाहिँ सुटिङ हिजो भर्खर सिद्धाएर आएको हुनाले त्यो अहिले म भन्न चाहन्न किनभने त्यतापट्टि नजाउँ।
ठिक छ, त्यो साह्रो
तर अन्तर्वार्ता चाहिँ पहिलो हो योपालि। दुई तिनजनाले फोन गर्नुभएको थियो, टाइमै मिलिरहेको थिएन। अस्ति पोखरा पनि जानु पऱ्यो, फेरि अरू अरू कामहरू हुनाले भ्याउन पनि गाह्रो भएको छ
यहाँलाई धेरै धेरै धन्यवाद छ, हार्दिक आभारी छु यो समयका लागि। अब मैले यहाँलाई टेलिफोनमा पनि भनेको थिएँ, यहाँको त्यो लट्टा चाहिँ मलाई राम्रैसँग हेर्न मन छ। हुन त म त्यो यहाँको शिरको टोपी चाहिँ मैले निकाल्न लाउनु मेरो धर्म होइन।
होइन।
यहाँले टोपी लाउनु भएको छ, गर्व लाग्छ क्या हामीलाई
के छ भने कहिले कहिले जोक मजाकमा भन्छ, शिरको टोपी भुइँमा राखी दाजु तिमीलाई सलाम भने जस्तै यो केही पनि फरक पर्दैन। प्यारले मान्छेले जसलाई पनि जहाँ पनि जे पनि जित्न सक्छ, जबरजस्ती होइन, हो कि होइन?
एकदम।
त्यस कारणले यो म यो राख्दैमा तल राख्दैमा सानो र यहाँ लाउँदैमा म ठुलो भन्ने होइन। माया ममता श्रद्धेय हो, यो केही फरक पर्दैन। गीतै छ नि, शिरको टोपी भुइँमा राखी कान्छी तिमीलाई सलाम, होइन त? त्यस्तै त्यसलाई मैले बिगारेर शिरको टोपी भुइँमा राखी दाजु हजुरलाई नमस्ते, होइन त?
यो लट्टाको कुरा गरौँ न।
यो धेरै इन्ट्रेस्टिङ रोचक छ। धेरैले यो नेपालीहरू मात्रै होइन, म त्यहाँ क्यालिफोर्नियामा बस्दाखेरि हाम्रो अफ्रिकन अमेरिकन दाजुभाइहरू पनि आउनुहुन्छ, man damn is that real भन्छन् के, किनभने उनीहरूले त जम्मै त्यो बब मार्लीहरू सबै उनीहरूले त त्यो फेक लट्टा बनाएको हुन्छ नि त, होइन?
यो
एकदम यो एउटा लट्टाले चाहिँ मलाई अफ्रिकन अमेरिकन साथीभाइसित नजिक हुन, उनीहरूलाई कुरा गर्नलाई स्टार्ट गर्नको लागि पनि बनाएको छु लट्टा। अब धेरै पुरानो पनि हो। फेरि वास्तवमा धार्मिक हिसाबले भन्दाखेरि लट्टा चाहिँ पारेको लट्टा होइन कि आफै परेको लट्टा चाहिँ एकदम राम्रो हो। त्यो भनेको त्यो व्यक्तिमा अब त्यो पुरानो कहावत हो है, ज्ञान गुण एकदम साधु सन्त एकदम राम्रो सोच भएको, पोजिटिभ सोच भएको व्यक्तित्वहरू एकदम राम्रो सबैलाई राम्रो गर्नेहरूको त्यो ज्ञान गुणीहरूले लट्टा अटोमेटिकली पर्छ भन्छन्।
यो तपाईँको चाहिँ पछाडि झिक्दै निकाल्दै गर्नेवाला हुन्छ त्यो होइन, अटो नेचुरल हो।
होइन, नेचुरल नेचुरल कपालसँगै जोडिएको, माथि पुरा शिखाबाटै आएको छ।
यो कपालसँगै जोडिएको छ अहिले,
शिखाको महत्त्व त थाहै छ तपाईँलाई होइन, शिखाबाट यसरी आएको छ।
थाहै छ। हजुर
यो आफै बरु लामो भयो भनेर मैले यसलाई बाँध्दै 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 यसो गरेँ। यो चाहिँ लट्टा, यो चाहिँ पारेको अहिले 25 वर्ष भयो यो टुपी भएको, किनभने जब दरबारको हत्याकाण्ड भएपछि त्यही बेला लगत्तै मेरो बुवा पनि एक्सपायर हुनुभयो, त्योसित रिलेटेड त होइन, हार्ट एट्याकले।
हजुर।
अनि त्यसरी यो होइन, हाम्रो जिजु हजुरबुवा चाहिँ, हामी चाहिँ दिल्ली बजारको पुरानो प्याटुलमा चारखालको त्यहाँको हामी पाण्डेहरू हो, प्रयागराज पाण्डेको हामी नाति
यहाँको बुवा नै बडा गुरुजी हुनुहुन्थ्यो अथवा को? जिजु हजुर बुवा। हजुर, नाति खलक पर्नु।
नाति खलक हामी
अनि यो चाहिँ यहाँ चाहिँ शङ्करको भक्त अथवा महादेवको भक्त परेरै यो भएको हो अथवा?
हो कि, किनभने मलाई भयङ्कर हुन त देउता कसलाई मन पर्दैन र होइन, मन पर्दैन भन्दा पनि फेरि यस्तो छ, देउता मन पर्छ भनौँ भने यहाँ हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ बोलाइ सोचाइ एउटा, गराइ अर्को छ। यदि देउता मनपर्छ भन्ने हो भने त कुनै पनि देउता मनपर्छ भन्ने हो भने त त्यो देउताको जगबाटै मन पराउनु पर्यो नि त सुरुबाटै होइन। त्यस्तै देउतासँगै रिलेटेड भएका अरू कैयौँ कुराहरू पनि छ, त्यो सबैलाई एड्याप्ट गर्दै मान्नु पर्यो नि। मैले भन्न खोजेको अब देउता भन्ने बित्तिकै हाम्रो त हिन्दू आयो नि त, हिन्दू राज्य, हिन्दू अब इन्डियाले पनि मानिआएको छ नेपाललाई होइन, भनेपछि संसारकै एउटा प्योर हिन्दू कन्ट्री हो नि त, one of Nepal, one of the Hindu country होइन, पहिला धेरै अगाडि त, अब अहिले त अरू जातिहरू आउनुभयो, मलाई त्यसमा कुनै पनि अहिले पनि हामी हिन्दू छौँ नि, तर मनमा हिन्दू रहेनछ, मुखमा मात्र हिन्दू रहेछ।
एकदम। तर मनमा त हाम्रो अहिले पनि छ नि के।
किनभने हामी हिन्दू भन्छौँ भने त हिन्दू नरेश, हिन्दूको राष्ट्रको सबै सचार गर्दाखेरि त राष्ट्र संस्था त विष्णु भगवानको अवतार हो नि त, त राजा त मान्दैन नि त कतिले, भनेपछि त धर्म माने त
तर अहिले तर तपाईँ जति बेला अमेरिकाबाट आएको बेला मैले अन्तर्वार्ता ल्याएको थिएँ झन्डै 2-2.5 वर्ष अगाडि, त्यति बेलाको माहौल र अहिलेको माहौल त पुरै परिवर्तन भयो।
हो,
अहिले त राजा भन्दा बित्तिकै धर्म भन्दा बित्तिकै मान्छेहरूमा आकर्षण बढेको छ।
हुनुपर्ने त त्यही हो नि पहिल्यै।
तर
अब राजा भएको देशमा राजालाई गाली गर्छन्, अनि जम्मै राजा भएको देशमा चाहिँ ए पसिना बगाएर काम गर्न जम्मै दौडिन्छन्, फ्याल्छन्।
राजा भएको देशमा राजा फ्याल्छन्, गाली गर्छन्, अनि जहाँ राजा छन् त्यही देशमा गएर रगत पसिना बगाउँछ।
त्यही देशमा गएर आफ्नो हात नङ्ग्रा पसिना खियाएर भएको जवानी त्यहाँ आफ्नो आमा बाउ राष्ट्र परिवार नियरेस्ट डियरेस्टको माया सबै त्यागेर त्यहाँ गएर रुखोमा उराट भएर डिप्रेसन एन्जाइटी लिएर आएर यहाँ आउँछन्। अब के हो यो? मैले नबुझाएको कि सम्पूर्णले नबुझाएको भए, मैले नबुझेको भए क्षमा चाहन्छु, नत्र भने बुझाइदिनु पऱ्यो कसैले।
तर तपाईँमाथि पनि त फेरि मान्छेले आरोप लगाउला नि त, राजाको कुरा गर्छ, धर्मको कुरा गर्छ, देशको कुरा गर्छ, आफू चाहिँ झन्डै 3 दशकदेखि देश छोडेर चाहिँ अमेरिकामा बसिराखेको छ, कुरा गर्न सजिलो हुन्छ कि आफू पनि यहीँ बस्नु पर्थ्यो, आफू चाहिँ सात समुद्र पारी जाने, अमेरिकामा घरबास गरेर बस्ने अनि ठुला कुरा गर्ने भन्ला नि त।
सही कुरा, सही कुरा,
योभन्दा अगाडि एउटा अनुरोध गरेँ यो लाइन,
एकदम 100% सही राम्रो कुरा गर्नुभयो।
हजुर
किनभने यो त कस्तो भयो भने, कस्तो हुन्छ भने यो जस्तो एउटा अब हुन त अहिले पछि प्रसङ्ग आउला, मैले एउटा नन प्रफिट पनि स्थापना होइन, त्यो नन प्रफिट स्थापना गर्दाखेरि के भयो भने अब हामीले कहाँ चाहिँ कसरी चाहिँ कुन चाहिँ हाँगा हामीले समात्ने, कताबाट चाहिँ सेवा गर्ने भन्दाखेरि मलाई पत्रकारिता, म पहिला पहिला लेख्थेँ पनि पत्रकार पनि भएको हुनाले अनि मलाई पत्रकारहरू खुब माया पनि लाग्छ, अनि मलाई एकदम नजिकको म सधैँ हुलमिल पनि गरेको हुनाले पत्रकारकै टेरिटोरीमा केही गरौँ भनेर हामीले गर्दाखेरि हामीले एउटा अवार्ड जति पनि त्यतिखेर द्वन्द्वमा थियो देश, द्वन्द्वमा हुँदाखेरि जति पनि पत्रकारहरू बित्नु भएको छ उहाँको परिवारलाई बच्चा बच्चीलाई पढ्न पठाउँ भनेर हामीले जुन फन्ड हामीले सुरु गऱ्यौँ नि दियौँ।
त्यो त आउँछ, त्यो कुरा आउँछ,
तर म त्यो मेरो सोच आउनुभन्दा अगाडि नै कृष्ण सेन बितिसक्नु भएको थियो कि
मारिसकेको थिएँ भनौँ।
मारिसकेको थिएँ होइन। त कसैले के भने कृष्ण सेनलाई चाहिँ केही गरेन, अहिले अरूलाई चाहिँ गर्यो भने जस्तै तपाईँको क्वेसनको आन्सर मैले दिएको। आफू चाहिँ गएर त विदेशमा बस्छस् होइन, बसिरहेको छस्, घर परिवार छ, अरूलाई चाहिँ त यस्तो कुरो त्यो त धेरै अगाडिको कुरो हो, फेरि त्यो धेरै अर्कै सिनारीमा थियो नि त, त्यो एउटा तपाईँको आन्सर चाहिँ त्यो हो है। त्यस कारणले त्यो अब तर त्यही त म त्यहाँ विदेश बसेपछि पनि त मैले थाहा पाएँ नि अब अहिले त होइन हुँदो रहेछ, बस्नु हुँदो रहेछ भनेर।
देशको माया कति लाग्छ भन्ने त मलाई थाहा छैन के, यहाँ अर्को पनि थाहा छैन, तर जब देश छोडेर गइदो रहेछ नि त्यसपछि थाहा हुँदो रहेछ है।
अब पहिला पहिला हामी केटकेटी हुँदाखेरि गाली गरेर दुईजना झगडा गर्दा पनि त मुगलान पसेस भन्थे नि त, भनेको मुगलानमा गएपछि थाहा हुन्छ कि आफू के हो, देश के हो, राष्ट्र के हो, राष्ट्रियता के हो, माटो के हो, माया आमा बुवा आफन्त नेर के हो भन्ने कुरो चाहिँ त्यो नपरिकन थाहा हुँदैन।
हो, माटो के हो,
त्यसले गर्दाखेरि जब विदेशिन्छ त्यतिखेर हामी नम्बर 1 त कल्चरल सक हुन्छौँ, किनभने हाम्रो कल्चरलै मिल्दैन, त्यसपछि भाषा मिल्दैन, त्यसपछि गएर अरू रहन सहन कुरा केही पनि मिल्दैन होइन।
लवाई खवाई मिल्दैन।
खालि हामीले के देख्छौँ, पैसाको डलर देख्छौँ। हो, डलर पनि हामीले के बुझ्नुपर्छ भने त्यहाँ कमाएर ल्याएको डलर चाहिँ कमाउने चाहिँ डलरमा खर्च त्यहाँ नेपालीमा गर्ने भए पो धेरै हुन्छ त। डलरमा कमाएर त डलरमै खर्च गर्नुपर्छ, आउने बेलामा त अलिकति मात्रै हो। त्यसले गर्दाखेरि यो केही पनि होइन, यो भ्रम हो। हिजो भर्खर पनि मैले पठाउ चढ्दाखेरि एउटा ड्राइभर साहब चाहिँ विदेश जानला भन्नुहुन्थ्यो। मैले विदेश जाने, यहाँ कति कमाइछ त? कमाइछु 25-30 हजार छ भन्नु। ए 25-30 हजार हेर्नु, तपाईँको परिवार, श्रीमती, बुवा आमा, जस्तै पनि गाउँ छर छिमेक, आफ्नो भाषा, आफ्नो देश, आफ्नो सबै देउता सब त्यहाँ यहीँ हुनुहुन्छ, यहीँ बसे, किन जान सोच्नु भएको भन्दा त्यहाँ अलि राम्रो छ नि त। अरे के राम्रो छ, यहाँ राम्रो बनाउनु पर्यो नि भनेर मैले भनेको थिएँ कि। त्यसले गर्दाखेरि गऱ्यो भने आफ्नै देशमा छ, सिपहरू सबै छ। हो, त्यो तपाईँले भनेको कुरा ठिक हो कि अब चाहिँ जाने अरूलाई भन्ने भने मैले गएर थाहा पाएर त म त्यो कुरो तपाईँहरूलाई दाजुभाइहरूलाई भन्दैछु नि, जानु होइन रहेछ भनेर।
अब ठ्याक्कै है, कर्ण शाक्य यहाँलाई थाहा छ नि, सोच जसले लेख्नुभयो उहाँको एउटा लेखाइ म यहाँसँग सन्दर्भ मिलाएर पढिदिउँ, यो कतिको सत्य हो यहाँले भन्नुहोला।
कर्ण शाक्य सोच सोच ठिक छ, हस् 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 हस्।
विदेशमा बस्ने नेपालीहरूलाई कर्ण शाक्यको अनुरोध, उहाँले अनुरोध गर्नुभएको छ, हाफ प्यान्ट लगाएर ढल्किँदै हिँडेको, चिल्लो कारको अगाडि पछाडि बसेको, चिल्लो सडक र गगनचुम्बी घरहरूलाई दायाँ बायाँ पारेर खिचेका फोटोहरूले मात्रै सामाजिक सञ्जाल नभर्नुहोस्। विदेशमा बस्दा गरिने सङ्घर्ष र परिश्रमका कहानीहरू पनि राखिदिनुहोस्। हरेक महिना बैङ्कको किस्ताले दिने पीडा पनि सुनाउनुहोस्। अस्पतालको खटाई, सुपरमार्केटको खटाई पनि सुनाउनुहोस्। के काम गर्दै हुनुहुन्छ त्यो पनि बताइदिनुहोस्। कामको सिलसिलामा हुने मानसिक तनाव र पीडाहरू पनि भनिदिनुहोस्। विदेशमा बस्दा घर परिवार, समाज, रीतिरिवाज, चाडपर्व आदि सामाजिक कुराहरूको कारणले हुने पीडा पनि सुनाउनुहोस्। कति समय खट्नुहुन्छ भनिदिनुहोस्। सामाजिक सञ्जालमा देखिने तपाईँहरूको मोज मस्तीको जीवनशैलीको लोभको कारणले नेपालका बस्तीहरू छिन्न भिन्न र उजाड भइसक्यो।
कर्ण शाक्य सरको यो अब लाइनलाई म स्याल्युट गर्छु, राम्रो पनि हो। तर के छ भने अघि नै मैले भनेको थिएँ नि, हामी बोल्छौँ एउटा, गर्छौँ अर्कै। अब तपाईँको मिडियामा पनि आएर मैले सत्य कुरा नबताइकन तपाईँको मात्रै जय जय गरेँ भने त के कुरा भयो होइन? त्यो लेखले त त्यही भन्छ नि, सत्य पनि बताउनु पर्यो भनेको छ नि त। त्यस कारणले कुनै पनि विदेशमा गएको मान्छेहरूले नराम्रो कुनै पनि काहीँ पनि हालेको पनि हुँदैन, हाल्दा पनि हाल्दैनन्। अनि फेरि कर्ण सरको त्यो लाइनलाई सोचेर मैले अलि अगाडि एक दुईचोटि हाले पनि थिएँ, होमलेस पनि छ, ए विदेशको होमलेस, अमेरिकाको होमलेस, अमेरिकामा किन खराब छ भन्दाखेरि मलाई सबले गाली गरे, ए त खत्तम भनेर देखाउने, कहाँ के खत्तम छ भनेर। हेर्नुहोस्, त्यसले गर्दाखेरि के छ भने हामी प्राणीलाई यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, त्यो हाल्दा पनि हुँदैन। अब यो हामी विकसित देशमा गएपछि हामी विकसित भएर हाम्रो सोच नै आएको हुनाले हामीले टाई सुट लुगा टक्क लगाएर इम्पोरियममा जसले पनि त्यो फेसबुक भनेको त्यो फेसको अनुहारमा त राम्रो कुरा हाल्नको लागि बनायो नि त। म एक्जाम्पल दिन्छु, मेरो छोरी 2 वर्ष अगाडि बिती होइन होइन, अब त्यो मलाई याद आउँछ मेरो छोरी हो नि, मेरो छोरीको फोटो मैले फेसबुकमा हाल्न नपाउने, बितेको मान्छेलाई त बिर्सनु पर्छ अरे, फोटोसोटो हाल्नु उनीहरूले घरबाट पनि झिक अरे फाल अरे, यस्तो संस्कार छ कर्ण सर, त्यसलाई पनि ध्यान दिनु होला।
अहिले पनि म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु।
त्यो लेख्नुभन्दा अगाडि उहाँले अर्को साइड अर्को बुक लेख्नुभयो भने कर्ण सरलाई रिक्वेस्ट छ कि त्यसतर्फ पनि हाम्रो समाज कस्तो रीति, कस्तो सानो सोच भएको छ त। मेरो छोरी हो, अर्कोको पनि श्रीमती होला, अर्को होला, जो बिते पनि वर्षको दिन आउँछ, वर्षमा याद हुन्छ, मनभरि नै सधैँ आउँछ। तर त्यो फेसबुकमा हाल्दाखेरि कतिले दाइ नराख्ने, यो राम्रो हुँदैन, गइसक्यो बितिसक्यो, यहाँ उहाँ यहाँ उहाँ यहाँ भनेर गाली मात्रै गर्नुहुन्छ ल। भनेपछि हाम्रो समाजै ठिक छ। त्यस कारणले किताबमा के लेखिएको छ, कानुनमा के लेखिएको छ, व्यवहारमा के छ भनेर यो समय अनुसार छेपारे रङ बदल्छ। जस्तो धेरै अहिले परिरहेछ नि, मिलुन्जेल चमत्कार, मिल्न छोडेको भोलिपल्ट बलात्कार, होइन त?
एकदम हो,
होइन त? हो, त्यहाँ त्यो किन केटाले मात्रै दुःख पाइरहेछ त?
कानुनै त्यस्तै भइदियो के।
कानुन त्यस्तै होइन, समाज त्यस्तै, सबै त्यस्तै। अनि हरेकको एउटा हदम्याद पनि हुनुपर्छ, कुनै पनि हदम्याद छैन, के छैन, केटीहरूले जे बोल्दै पनि हुने होइन। मैले भनेको जस्तो कर्ण सरले लेख्नु त भयो होइन, त्यति राम्रो लाइनको तिमीहरू किन देख्दैन भनेर। तर त्यसको जहिले पनि हामीले मूल्याङ्कन गर्दाखेरि क्वाइनको दुईटा पाटो हुन्छ, एउटा मात्रै पाटो हेरेर गर्दाखेरि चाहिँ सायद अर्को पाटो ओझेलमा पर्छ कि अन्याय हुन्छ कि
अर्को पाटो चाहिँ के छ, जस्तो विदेशमा बस्ने, मैले अमेरिका मात्रै भनेन, देश छोडेर गएको, देश छोडेर जानु कसैको रहर छैन, बाध्यता हो।
संसारमा बस्ने छैन, बाध्यता हो।
सायद यहाँ पनि बडा गुरुज्यूको खलक भए पनि जानु बाध्यता थियो होला।
होइन, बाध्यता नै हुन्छ, तर कोही कोही अलिकति चाहिँ कस्तो रहेछ त, म भन्छु, म हो अघि तपाईँको क्वेसनलाई म पनि बाध्यताले रहरले अथवा साथीभाइको लय लयमा उक्साहसमा पढ्न भनेर जसरी गए तापनि 10
तपाईँ त कलाकारितामा पनि अब्बल, पत्रकारिता पनि राम्रै, घर परिवार पनि राम्रै, काठमाडौँको मुटु दिल्ली बजारको मान्छे, तपाईँले चाहिँ जानुपर्ने बाध्यता चाहिँ के थियो के?
होइन, त्यतिखेर त अब एजुकेसनको सिलसिलामा गइयो होइन, लहर पनि थियो, अनि फेरि कस्तो रहेछ विदेशमा, अनि फेरि बाई the way त्यतिखेर भनेको धेरै अगाडि राजाले शासन गरेको बेला हो नि त, त्यतिखेर धेरै कम मान्छेहरू बाहिर गएका छन्।
लहर पनि थियो।
राज संस्थालाई जति गाली गरे तापनि राज संस्था भएको बेलामा मान्छे यति खुसी र ह्याप्पी थिए नि, कोही पनि बाहिर सायद धेरै कम गएका थिए।
तपाईँ त राजै भए बेला जानुभयो,
त्यही भएर त राजा भएको बेला म त एजुकेसन लिनको लागि म गएँ, 10 वर्ष बसिसकेपछि म फेरि अब देश विदेश घुमियो देखियो, अब मलाई पुग्यो भने म फर्केर आएको मान्छे हो नि त। म फेरि 10 वर्ष नेपालमा बसेको हो नि। यो कसैले पनि भन्न पाउँदैन कि तँ बस्छ। 10 वर्ष म नेपालमा केही गर्छु आफ्नै देश भनेर बसेर गर्छु भनेर गर्न खोज्दाखेरि केही पनि नभएको, किनभने गर्नको लागि त्यही त हो नि, तपाईँलाई थाहा छैन त। किनभने द्वन्द्वको भुमरीमा म गएँ, 10 वर्ष बसेँ, अनि फर्केर आइसकेपछि चाहिँ अब हत्याकाण्ड भएपछि अब दरबारको अब त्यति अब राज संस्था जस्तोको त सेक्युरिटी छैन भने अब हामीले पहिल्यै देखिरहेको थियौँ 14-17 हजार मान्छे मरेर सबै भएको होइन, तर पनि आफ्नो देश भनेको आफ्नो देश, आफ्नो माटो भनेको आफ्नो माटो भनेर भन्छन् सबैले, बस्नु पनि पर्छ, आउनुपर्छ, आएको हो।
द्वन्द्वको भुमरीमा थियो है त्यति बेला देश, बस्न मन लागेन
तर के भने बस्ने वातावरणै भएन। अहिले त झन् अब खै के हो के हो अलमल्ल, यो एकदम कन्फ्युज छ। यो उही मेरो उसले भन्थ्यो नि धेरै जाने हो भने दुःख पाउँछ भने जस्तो होइन। त्यसले गर्दाखेरि अब हामी जनताहरू सबैजना विदेश जस्तै नेपाल भइदिए हुन्थ्यो भन्छौँ नि होइन र, सबै होइन।
हो।
अनि भोट हाल्ने बेलामा चाहिँ त्यही तोरी लाउरे नेताहरू, त्यही पुराना गनाका भ्रष्टाचारी हत्यारा, अब हत्यारै अब डाइरेक्ट त नभन्नु, जे होस् अपराधी प्रवृत्तिका सोच भएकाहरूलाई नै हामीले भोट हाल्छौँ नि त।
तर नयाँलाई पनि हाल्यो नि त, खै त के जुन जोगी आए पनि कानै चिरेको रहेछ।
नयाँ होइन, त्यसो होइन, नयाँलाई अलिकति टाइम पनि दिनुपर्छ। अब नयाँ भर्खर आउँदैछ होइन, नयाँ पनि अब यस्तो भयो हुन त। अब ल हेर्नुहोस्, हाम्रो रविजी पनि त विदेशमा बसेर त्यत्रो काम गरेर आउनुभयो भने होइन त,
त्यही भन्दैछु, नयाँ नयाँ त हो नि उहाँ पार्टीको हिसाबले
होइन उहाँको अब त्यो विदेश सायद नयाँलाई दिनु पर्दाखेरि चाहिँ मैले यसो गर्दाखेरि चाहिँ विदेश बसेर जम्मै अपर्च्युनिटी खोज्दै आएको मान्छेलाई चाहिँ नदिने हो कि यहीँ बसेको। अब बालेनले सायद पार्टी खोल्यो भने बालेनलाई दिएर हेर्नुहोस् न तपाईँहरूले कस्तो देख्नुहुन्छ मिसन 84मा
होइन। नेपाल त प्रयोगशाला हुने भयो क्या। अहिले योलाई दियो, अब काङ्ग्रेसलाई दियो, काङ्ग्रेसले गरेन, एमालेलाई दियो, त्यसपछि एमाले गरेन, माओवादी 10 वर्ष युद्ध गरेर आयो, त्यसले पनि गरेन, माओवादी पछि चाहिँ फेरि यो रासपा आयो, रासपाले पनि गरेन, अब बालेन भन्यो, बालेन पनि त्यस्तै। कहिलेसम्म चाहिँ हामी टेस्ट गरिराख्ने?
होइन। अब टेस्ट ट्युबको बेबी जस्तै भयो हाम्रो देश चाहिँ। हाम्रो देश प्रयोगशाला बनेको होइन कि बनाइएको हो होइन। अब यो इन्डियाले खेल खेलेको यो सबै अब हामीले अब कस्तो हाम्रो विडम्बना पनि भयो, किनभने अब दुई ढुङ्गाको तरुल जस्तो हाम्रो देश भयो। हेर्नुहोस्, चाइना र इन्डियाको बिच युजमा सानो नेपाल परिदियो। त्यसले गर्दा हामी अलिकति चेपोइमै परेको, भौगोलिक अब हर हिसाबले हेर्नुहोस् हामी अलिकति चेपोइ परेको, तर हुन नपर्ने हो, हुन नहुने हो।
त्यस्तै हुने हो सधैँ।
अब के गर्ने, अब कसैले पनि बुझ्नु भएन। अब बुझ्दैको भए त किन दुःख पाइन्थ्यो त, किन?
अब तपाईँले एउटा फिल्म पनि खेल्यो भन्नुभयो, म त्यो फिल्मको बारेमा त धेरै कुरा गर्न चाहेन, अब त्यो हामी कुनै दिन थाहा पाउँला त्यो फिल्म प्रदर्शन भइसकेपछि, पर्दामा हेरेपछि।
पर्दामा हेरेपछि
अब के नेपालमा बस्ने फेरि पुरानो आफ्नो पेसा कलाकारिता पत्रकारितामा फर्किने विचारमा पुग्नु भयो हो?
यस्तो छ। अब फर्किने भनेर मैले कहिले पनि स्टप गरेकै छैन, किनभने आउने जाने मात्र होइन, बे एरियामै बस्दैन पनि सानसानो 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 टेलिफिल्महरू जोकहरू उता पनि बनाएकै हो।
त्यो आउने जाने त भइहाल्यो, उता बसेर पनि।
तर के भइदियो भने अलि ट्रेड बिग्रियो कि यता उता यता उता गजागुजुक गजागुजुक भयो। अनि बेला बेलामा आर्टिकलहरू पनि उतै बसेर लेखेको पनि हो, नलेखेको होइन। किनभने हामी जहाँ बसे पनि अहिलेको यो 21औँ शताब्दीमा डिजिटल वर्ल्डमा हामीले जहाँ बसेर पनि जसको पनि सेवा अथवा राम्रोको लागि जहाँ पनि गर्न सक्छौँ। त्यसले गर्दाखेरि अब आउने जाने भइरहेछ, आएको बेलामा साथीभाइले बोलाउनुहुन्छ, गयो खेल्यो हेऱ्यो रमाइलो गऱ्यो होइन। अनि मेन कुरो चाहिँ के हो भने अब अहिले त साथीभाइले प्रोफेसनल बनाउनु, अहिले त पैसा पनि छ राम्रो यसमा। पहिला पहिला हामीले सुरु गर्दाखेरि त अब तपाईँको स्टेज नाटक हुँदै, रेडियो नाटक हुँदै होइन, हरिप्रसाद रिमाल सरले अब रेडियोमा स्याटरडे स्याटरडे रेडियो नाटक हुँदै, रसरङ हुँदै, पछि टेलिभिजन हुँदै हामी त्यसरी गएको हुनाले त्यो हामी जुन हिसाबबाट हुर्क्यौँ त्यतिखेर चाहिँ पैसा थिएन।
अलिकति रहर र सोखले मात्रै हामीले खेल्थ्यौँ। र अब अहिले चाहिँ यसलाई पनि पेसा बनाउन सकिने छ, राम्रो पनि छ। तर के भने आफू आफूमा प्रतिस्पर्धा धेरै भयो, कम्पिटिसन आफू आफूमा धेरै भयो। एउटा कलाकारले, एउटा पेसाले आफ्नै पेसामा भएकोलाई स्यालुट र रेस्पेक्ट गर्न जानेन सर।
नेपालमा मात्रै हो कि तपाईँ बसेको अमेरिकामा
यो त नेपालमा मात्रै हो। ती छिमेकी राम्रो कुरो चाहिँ हामीले कसैबाट पनि सिक्दैनौँ, कुनै पनि छिमेकी वर्ल्डबाट सिक्दैनौँ।
कस्तो गुटबन्दी छ कलाकार?
हो, कस्तो नराम्रो सोच हाम्रो चाहिँ, नचाहिने कुराहरू चाहिँ ट्याक्कै एड्याप्ट गर्छौँ। हेर्नुहोस्, राम्रो कुरालाई प्रुफ गर्न पर्ने भयो हाम्रो देशमा, तर नराम्रो कुरालाई के पनि प्रुफ गर्नु पर्दैन। एउटा सोसियल मिडियामा लेखिदिनु, सबले त्यसलाई फलो गरेर
अहिले धेरै उता जान परेन, दुईटा चर्चित नायिकाहरू साम्राज्ञी र हाम्रो स्वस्तिमा खड्काको एउटा इन्टरभ्यू कति विवादमा पर्यो।
अहिले आएर
आफ्ना समकक्षी कलाकारहरूमाथि उहाँहरूले कुन व्यवहार गर्नुभयो, के बोल्नुभयो, माफी माग्नु पर्यो।
अब हेर्नुहोस्, ल हेर्नु, अब
एक दुई, कलाकारिताको जगतमा छुट्टै पहिचान बनाएर गीतमा स्वरमा अब्बल मानिएका राजेश पायल राई पटक पटक विवादमा तानिन्छन् मदिराका कारण। एयरपोर्टमा प्लेन चढेको मान्छे विमानस्थलका कर्मचारीसँग झगडा गरेर ट्याक्सी चढेर घर फर्किनु पर्यो कार्यक्रममा। नेपालमा कलाकारको हेर्नुहोस् त, यही हेरे पुग्दैन।
हामीमा धेरै अहमता आयो, हामी धेरै घमण्डी भयौँ। किनभने जति माथि गयो उति वृक्ष त जति फल्यो उति झुक्नुपर्ने हो नि। किनभने अब हाम्रो इतिहास पनि धेरै छैन, हामी कलाकारिताहरू पनि अहिले यो पैसा कमाउन थालेको भर्खर, मैले अघि भने नि त, भर्खर भर्खर आएको हुनाले कोही आउने बित्तिकै ट्याक्क पैसा कमाउँछ, म त ठुल्ठुलो मान्छे भएँ भन्ने उहाँहरूलाई घमण्डको कारणले यो भएको हो। र एक आपसमा रेस्पेक्ट, किनभने रेस्पेक्ट भन्नाले कलाकारितामा मात्र होइन, घर व्यवहारदेखि हेर्नुहोस् त, अहिले पनि इन्डियामा पुरा जोइन्ट फ्यामिली सब बसेर दादाजी अगाडि नआइकन कोही पनि नआई एउटै टेबलमा बसेर खान्छन् नि, अहिले पनि खुट्टा छुन्छन् नि होइन। आफ्नोमा हाम्रो संस्कार हेर्नुहोस् होइन, जब संस्कारै जब हामीले बिर्सिन्छौँ, संस्कार धर्म बिर्सेपछि त सिद्धि गयो नि, भएकै आयो।
संस्कार छ, संस्कार।
धर्म नासिँदैछ, संस्कार धर्म नासिने बित्तिकै संस्कार पनि आफै माइनस हुँदैछ, त्यसको यो प्रतिफल आएको
अनि यस्तै स्पिडमा यही गतिमा अगाडि बढ्दै जाने हो भने कहाँ छ त यसको डेस्टिनेसन, केही देख्नुहुन्छ? अब तपाईँ सबभन्दा पहिला अमेरिका जाँदा, अमेरिकाबाट फर्केपछिको नेपाल, त्यसपछि फेरि जाँदा फेरि फर्केपछिको नेपाल, क्रमशः झन्झन बिग्रिँदै गए जस्तो लाग्दैन तपाईँलाई? विमानस्थलमा झरेपछि हिजोको नेपाल र आजको नेपालमा आकाश होइन, हामी हिजोभन्दा मोडर्नाइज भयौँ होला, हिजोभन्दा राम्रो लाग्यो होला, हिजोभन्दा मिठो खायौँ होला, तर हाम्रो संस्कार, हाम्रो पद्धति, हाम्रो स्थिति तपाईँले हिजो देखेको र आजमा आकाश जमिन फरक छैन।
होइन। यस्तो छ, अब धेरै चेन्जेस त अब समयले पनि ल्याउने भइहाल्यो होइन। अब घरहरू होइन, सबै मान्छेहरू होइन, सबै कुरा भयो, तर मेन हुनुपर्ने फन्डामेन्टल जुनसुकै देशमा तपाईँ जानुहोस्, जुन बेसिक जनतालाई चाहिने कुरो हुनुपर्ने हो नि, बिजुली, बत्ती, पानी होइन, शिक्षा र हेल्थ होइन त, अनि इन्सुरेन्स, एजुकेसन, I mean हस्पिटलहरू होइन फ्रीमा, यी 5-7 वटा कुरा चाहिने जो जुन देशमा छ त्यो देश राम्रो बलियो होइन र, त्यहीमै यहाँ लडाइँ र व्यापार भइरहेछ।
त्यो सामान्य भयो, सामान्य चेन्ज। स्वास्थ्य, शिक्षा, स्वास्थ्य।
जबसम्म यी कुरालाई चाहिँ गभर्मेन्टले कन्ट्रोल गरेर आफ्नो हातमा लिँदैन, प्राइभेटीकरण गर्यो भने यस्तै हुन्छ। किनभने कि गभर्मेन्टकै ओभरटेक गरेर प्राइभेटीकरण गर्नु पऱ्यो। अब सबै छोडिदिएपछि त मनपरी डक्टरको फी, मनपरी औषधिको फी होइन, सबैलाई मेन कुरो भन्नुपर्दाखेरि हरेक चिजलाई यहाँ लौ त भनौँ भने बाउ आमा छोराछोरी बच्चा पाउने उ गर्ने पनि व्यापार बनाइयो के।
अब यो त अहिले यहाँले देखेको भोगेको कुरा, हामीले देखेका कुरामा गऱ्यो। अर्को कुरा यहाँको अर्को अमेरिकामा गरेको, यहाँले गरेको काम प्रशंसा सराहना जति गरे पनि पुग्दैन।
हजुर,
यहाँहरूले अघि भन्नुभयो द्वन्द्व पीडित पत्रकारहरूलाई अथवा द्वन्द्व पीडितहरूलाई आर्थिक सहयोग गर्नका लागि पनि यहाँहरूले अभियान थाल्नुभयो।
सहयोगबाट सुरु गरेर अस्ति भैँचालोसम्म अहिले पनि बेला बेलामा अब तपाईँको मदरल्यान्ड नेपाल ORG non profit खोलेर म त्यसको फाउन्डर अध्यक्ष हो।
तपाईँ त्यसको चाहिँ संस्थापक होइन?
अब धेरै मान्छे आउँदैन, किनभने अब के छ भने अघि नै मैले भने जस्तो सत्यलाई प्रुफ गर्न गाह्रो हुन्छ, झुटो मान्छेले विश्वास गरिहाल्छ भने जस्तो साँच्चीकै राम्रो काम गर्नलाई जो संस्था खोलेर राम्रो काम गरेको हुन्छ उसको पछाडि कोही पनि हुँदैन। त्यो मलाई मात्र होइन, तपाईँलाई मात्र होइन, यो हाम्रो धेरै नेपालमा चाहिँ नेपालबाट गएकाहरूको कहानी त्यही नै हो, सबैको गरिरहेको हुन्छ, कसैले एप्रिसिएट गर्दैन। त्यसले गर्दाखेरि त्यतातिर अब जानु नै बेकार हो होइन। त्यसले गर्दाखेरि हाम्रो संस्थाले चाहिँ अस्तिसम्म काम गरिरहेको छ, तर हाम्रो संस्थाको कतिपय मान्छेहरूले एप्रिसिएट पनि गर्नुभएको छ। एक दुईवटा काचककुचुक कुरा गर्ने त जो नि हुन्छ होइन। अनि फेरि यो कुनै पनि पोलिटिकल पार्टी नभएको हुनाले धेरै हामीसित 2-4 हजार मान्छे हुँदैनन्, किनभने त्यहाँ त एउटै विचार एउटै मन मिल्ने पो आउँछ नि त होइन र।
किनभने हामी विभाजित भएका छौँ, हामी नेपालबाटै जसरी विभाजित हो त्यसरी विभाजित हुँदै हामी पुग्या हो नि त।
अमेरिकामा पनि विभाजित छ।
अमेरिका मात्रै होइन, संसारभरि वर्ल्डको कुनै पनि ठाउँमा तपाईँ जानुहोस्, त्यहाँ त्यही कुन कुन विचारधारा बोकेका मान्छे पुगेका छन्, सबको आफ्नो आफ्नो ग्रुपिजम छ।
अब यो नि जस्तो यहाँबाट देश छोडेर गएको छ, मतदान गर्छ, हातमा पासपोर्ट बोक्छ, अर्को दिन अघिल्लो दिन मतदान गर्छ, अर्को दिन पासपोर्ट बोक्छ, एयरपोर्टबाट जान्छ, अनि नेतालाई गाली गर्दै जान्छ, धिक्कार्दै। जब यहाँबाट नेताहरू जान्छन्, पार्टीका नेताहरू, तपाईँले भने जस्तो त्यहाँ विभाजन छ, आफ्ना आफ्ना पार्टीका गुटका नेताहरूलाई माला लगाइदिएको छ, खादा लगाइदिएको छ, उनीहरूसँगै फोटो खिचेर राखेको छ।
कस्तो विश्वास हो,
यो के हो भने के यहाँबाट जाने नेतालाई कति सम्मान गरे क्या त्यहाँ,
कस्तो विडम्बना हो, कस्तो नबुझेको होला, कस्तो यो हिप्नोटाइज गरेको हो कि नेताहरूले, पार्टीहरूले। अब मैले त्यहाँ यस्तो देख्छु कि पार्टीले भन्यो भने त म बाउको कुरा पनि होइन, बाउलाई पनि ठेगाना लगाइदिन्छु भन्ने मान्छे छन्। ल हेर्नुहोस्, त्यसो पनि भन्छन्, म बाउको कुरै सुन्दैन, बाउलाई पनि ठिक पारिदिन्छु भनेको के, म पार्टीले भन्यो म बाउ पनि मार्छु भने होइन त, इन्डाइरेक्टली।
त्यसो पनि भन्छन् है। हो,
त्यस्ता त्यस्ता कट्टर पार्टीहरूबाट अब त्यस्तो गाइडेड भयो भने के त्यस्ता त्यस्ता साथीभाइहरू छन्, धेरै विभाजित भएको छ।
गाइडेड
हामीले नेपाली अहिले विदेशतिर संसारभरि एकदमै हो, बाध्यताले, दुःखले, सुखले, रहरले जसरी गए तापनि बिचराहरू हात नङ्ग्रा पसिना खियाएर मेहनत गरेर अलिअलि बिजनेस इन्टरप्रेनर अब व्यापार गर्नुपर्छ भनेर सबै नेपालीहरूलाई भइसक्यो है, पढ्नेहरू भयो।
अमेरिकामा।
अहिले त अमेरिकामा त यति टप टप नेपालीहरू हुनुहुन्छ नि, scientist, doctor, you name it, any क्षेत्रका सब 101 टप टप धेरै राम्रो भएको छ।
अनि को कुरा चाहिँ नदेखाएकै हो, दुःख छैन, सुख मात्रै छ।
हेर्नुहोस्, दुःख त यो संसारभरिमा जहाँ पनि छ, दुःख र सुख बराबर हो।
अर्को पाटो पनि कुरा गरौँ न,
यो अघि नै मैले भने जस्तै कोइनको दुईवटा पाटो भए हुनाले सुखै सुख कसैले भन्छ भने that's a bullshit, not true, नपत्याउनुहोस्, किनभने सुखै सुख कहिले पनि हुँदै हुँदैन जीवनमा।
लाइफस्टाइल कस्तो छ नेपालीहरूको अमेरिकामा?
लाइफस्टाइल नेपालीहरूको, जो नेपालीहरू जानु भएको छ, अब म एकदम प्रष्ट बताइदिन्छु, हुन त कतिलाई मन नपर्ला, धेरै सत्य बोल्यो भनेर मलाई धेरै आरोप लाग्छ। कर्ण सरले त त्यहाँ लेख्नुभयो, म आउँदाखेरि इन्टरभ्यू दिँदाखेरि म त देखेको कुरो पारेर बोलिदिन्छु, मेरो मनमा पाप छैन, मेरो लागि सबै बराबर हुनु। जति पनि विदेशीका गएका छन्, विदेशीका छन्, उनको धेरै उत्थान गरेर सबै ती बिलियनर हुन्, सबै ती ट्रिलियनर हुन् भन्ने मेरो चाहना छ। सबैले पढुन्, टप टप पुगुन्, किनभने एउटा नेपाली त्यहाँ पुग्यो भने खुसीले नेपाली पुग्यो भन्ने हुन्छ नि त। त्यस्तो व्यक्तिमा म पर्छु। म सबैलाई सकेको मैले उद्धार, उत्थान र सहयोग गरेकै छु होइन। तर भन्दा भन्दै गर्दा गर्दै पनि मैले केहीको आशा त कहिले पनि गरेको छैन त्यसले मलाई केही गर्छ भनेर, तर कुरा नकाट्दै हुन्थ्यो। अब यही कुरामा एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। एउटा मान्छे पत्रकार साथी नै आउनुभयो 10 वर्ष अगाडि, आइसकेपछि डिबी परेर आउनुभएछ, एउटा साथीका ठोकिनु भएछ। साथीले के भन्यो भने त्यहाँ अनिल पाण्डे दाई छ, साह्रै राम्रो मान्छे छ, काम साम सबै लगाइदिन्छ, तर काङ्ग्रेस कम्युनिस्ट पार्टी चाहिँ नभन है, राष्ट्रलाई माया गर्छु भन्, त्यसले ज्यान दिन्छ भनेर पठाएर आएर काम गरेर एक वर्ष मसित बसेर मैले उहाँलाई सब कुरो सिकाएर गएपछि उहाँले सर्लक्क गएपछि फेसबुकमा उहाँले हाल्नुभयो आफ्नो तितो पोखर दिनुभयो म प्रति भनेपछि मैले के पनि गरेको थिइनँ।
तपाईँप्रति के गर्नुभएको थियो तपाईँले
अब काम गर्दाखेरि त अलिकति अब काम म खोज्न गएन नि त। हाम्रो नेपालीको एउटा बिगेस्ट प्रब्लम के छ भने विदेशमा गएपछि नेपालीहरूले खुसी भएर काम दिन्छ नेपालीलाई, तर अलिकति गऱ्यो भने त्यसले त मलाई पेलायो, त्यसले त मलाई एकदमै दलायो। दलाएको होइन, तपाईँहरूले के बुझ्नुपर्छ भने काम खोज्न तपाईँहरू आउनुभएको हो, काम तपाईँका खोज्न गए होइन। अनि काम खोज्न आइसकेपछि म काम गर्छु भनेर आएको हो। कामले जे मागेको छ पहिल्यै तपाईँहरूलाई भनेको हुन्छ त्यहाँ, यो काम यो तपाईँको डायरीभित्र यो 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 पर्छ, तपाईँ गर्न रेडी हुनुहुन्छ भने ए जे पनि रेडी, जे पनि रेडी, त्यो काम खोज्न पनि अर्कोले ल्याउँछ, अर्कोले ल्याउँछ भने अनि के हुन्छ, अलिकति काम साम सिक्छ गर्छ, त्यसपछि गएर अनि त्यहाँ कसले उचालिदिन्छन्, 1 रुपियाँ 2 रुपियाँ बढ्ता पायो भने अर्कोमा लगिदिन्छन्। नेपालीले नै नेपालीलाई बिगारिरहेछ ल, अमेरिकामा विदेशमा जहाँ पनि त्यही नै हो।
अमेरिकामा? नेपालीले नेपाली बिगारिरहेको छ, आफ्नो बेहोरा देखाइहाल्छ है।
अनि देखाइहाल्छ, अनि भन्न पनि भनिरहेको छ बिचरा कति वकिलहरूले राम्रो काम गरिदिएर होला, उनीहरूको कोही कोही त बिग्रिन्छ नि, त्यो वकिलले जानी बुझी मलाई बिगार्यो, यत्रो हजारौँ मान्छेको काम बनाएको थियो, मेरो बिगार्दैन। वकिल पेसालाई बिना अब्जस पनि आइरहेको छ। हो, कोही कोही वकिलहरू पनि त्यस्तै हुनुहुन्छ, अलिक अटेरी नभए होइन। अघि न त्यो हामीले भन्यौँ नि, भर्खर कलाकारितामा पैसा छ, अलिअलि पैसा कमाउन नपाइकन मान्छेहरूको दिमाग बिग्रेर ए कता कता गएर ढोड्याङ डुडुङ आफूलाई रेस्पेक्ट गर्न छोडेर भने जस्तै वकिल साहबहरू पनि, नेपाली मूलका वकिल साहबहरू पनि जानुभएको छ विदेशमा, स्ट्रगल गर्नुभएको छ, पढ्नु भएको छ, पैसा कमाइसकेपछि अलिअलि उहाँहरूको पनि एटिच्युड छ।
भनेपछि तपाईँको मदरल्यान्ड भन्ने संस्थाले कस्ता कस्ता व्यक्तिलाई सहयोग गर्छ त अमेरिकामा?
अब कस्ता व्यक्ति भन्दा पनि कस्तो कस्तो व्यक्ति हेर्नु, दुःख पाएको होइन, दुःख त दुःख, सुख पाएको त मैले त पाएकै कोही पनि देखाएको छैन।
अब कोही त होला नि त दुःख पाएका अमेरिकामा?
नेपालमा चिया पुगेका कस्तो व्यक्तिलाई तैँले सुख सहयोग गर्छस् भन्नुहुन्छ नि, सुख पाएको को छ त यहाँ? माथि हेर्नुहोस् न, तपाईँको विनोद चौधरी सर जस्तो त दुःख पाइरहनु भएको छ बिलियनरले, हो कि होइन?
हो,
अनि अर्को अहिले आउनु चाहे अहिले हुनुहुन्छ नाम बिर्सेँ मैले, राजा आऊ देश बचाऊ भन्दै हिँड्नु भएको छ नि, हो उहाँलाई हेर्नु न, उहाँले कति दुःख पाइरहनु भएको छ, त्यत्रो पैसा सब भएर।
दुर्गा प्रसाई
सुख पाउने त कोही पनि छैन। सुख त्यसले जब पाउँछ नि, जब माथि जान्छ अलि आनन्दको सुख पाउँछ, नमरेसम्म दुःखै दुःख हो।
माथि मरेपछि नेपालमा यो, अमेरिकामा नि।
संसारमै त्यही हो भने यो बुझेर ल्यायो भने धार्मिक हिसाबले प्राप्ति जन्मिने हामीले हाम्रो चोइस हो र, विदेश जानु हाम्रो चोइस हो र, हामी जन्मिन्छु भनेर जन्मिया हो र?
त्यसो भए किन जन्मिने त?
यो एउटा सृष्टिको संरचना हो, जन्मिनै पर्छ।
दुःख पाउनै पर्छ।
बुझेर जानु त, शास्त्र पढ्नु त, प्राप्ति कुनै पनि चिज तपाईँले प्राप्त गर्नुभयो त्यसमा दुःख भनेको छ, त्यागमा सुख, सिम्पल दुईटा भाषा। अब त प्राप्ति दुःख, त्याग सुख।
प्राप्ति दुःख, त्याग सुख।
अब एक्जाम्पल कसरी तपाईँलाई प्राप्तिमा भनौँ, अब भनौँ न, तपाईँसित अहिले घडी मैले देखिनँ है, घडी लाउनु तपाईँलाई पनि एउटा राम्रो हो, प्रचण्डजीले पनि लाउनु भएको छ होइन, के के रोलेक्स कसले लाएको छ ऱ्याडो, मलाई पनि एउटा राम्रो घडी लाउन पाए हुन्थ्यो भने जाग्यो त्यो अरूको देखेर मनभित्रबाट होइन होइन, अरूले प्रचार हल्ला गरिदिएपछि जाग्यो नि त होइन। यसो प्रचण्डजी पनि त पहिला त त्यही सडकबाटै आउनुभयो हो नि
सिल्भरको थालमा भात खाएकै हो।
होइन, बाट आएको हो, त्योभन्दा त अझ मेरो त बेटर ब्याकग्राउन्ड थियो भनेपछि मैले किन अब तपाईँको दिमाग त्यहाँ गयो। अब तपाईँले के गर्न थाल्नुभयो भने घडी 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 सोच्नुभयो। मैले एउटा प्राप्तिको मात्रै एउटा इक्जाम्पल दिएँ, अनि तपाईँले त्यो भन्नुहोस्, तपाईँले त्यसको लागि कति डन्डा पेल्नुभयो, साम दाम दण्ड व्यक्ति जम्मै गर्नुभयो त्यो घडी पाउनको लागि, किनभने त्यो त महँगो छ नि त, महँगोलाई त पैसा कमाउनु पऱ्यो, पैसा त सिधा हातले कमाइँदैन, किनभने जान परिवार पनि बचाउनु छ। तपाईँले केही पनि हेर्नु भएन, तपाईँले आफ्नो इमान धर्म सबै बेच्नुभयो किनकि घडीको लागि। अब हेर्नुहोस् है, प्राप्त गर्नुभयो, मैले अघि भने कि प्राप्तिमा हरेक दुःख होइन त। अब तपाईँले त्यो सब कुरो नचाहिने काम गरेर पैसा कमाउनु भयो, घडी लाउनु भयो। अब घडी लाएर हेर्नुहोस् है, अब घडी लायो तपाईँ यस्तो सङ्कुचित हुनुभयो नि, तपाईँ पहिला त खुलेर हिँड्ने मान्छे हो नि, यसो गरेर हिँड्नुभयो, किन भन्दा घडी कोरेला कि, घडीलाई ठोकेर बिग्रेला कि, न कसैले लुट्ला कि, ल हेर्नुहोस् कति त्रास आयो तपाईँमाथि। भनेपछि प्राप्तिमा कहिले पनि सुख रहेछ त? क्षणिक सुख तपाईँले देख्नुभयो होला, तर हामीले दीर्घकालीन सुखको खोजमा हिँड्नुपर्छ। त्यस कारणले प्राप्ति गर्नु नै, कुनै पनि चिज पाउनु भनेको दुःख हो, त्याग गर्न सक्यो भने सुखै सुख छ।
त्याग गर्ने बानी बसालौँ।
त्याग गर्ने बानी बसालौँ। प्राप्त आफूले भित्रबाट आफूले आँखाले देखेर होइन, मनले भगवान्ले जे दिनुहुन्छ त्यो ग्रहण गरौँ।
तपाईँ भगवान्मा अत्यधिक विश्वास गर्नु।
म भगवान्मा भयङ्कर विश्वास गर्छु र सम्पूर्ण जति पनि अर्को भगवान विश्वास गर्नेलाई पनि मेरो त्यति नै स्यालुट र आदर छ, किनभने मेरो यसमा अलिकति सोच फरक छ। भगवान भनेको प्यारेन्ट्स हो, कुनै पनि प्यारेन्ट्सले आफ्नो बच्चा बच्चीलाई नराम्रो सिकाउँदैन नि त। किन भगवान भनेको प्यारेन्ट्स भन्नु होला, भगवान भनेको किन सबै भगवान एउटै भनेको भन्नु होला? सबैको रगत त आखिर रातै हो नि त, जसलाई काटे पनि रातो रगत आउँछ, कसैको ब्लू अब निलो रङ छ भने भन्नु होला, ल त्यो चाहिँ छुट्टै रहेछ, छुट्टै भगवान रहेछ भन्नु होला। त्यसले गर्दा भगवान सबको एउटै हो इभेन्चुअली, किनभने यो ह्युज वर्ल्ड संसार भएको हुनाले डिभाइड गरे होला। मेरो सोच त्यो चाहिँ मलाई पनि कस्तो लाग्छ भने बुद्धिज्म, हिन्दुज्म, क्रिस्चियनिटी, मुस्लिम होइन, यी सबै दाजुभाइ हुन्। हेर्नुहोस्, किनभने अब ठुल्ठुलो भावनाले ल तँ यो सेक्टरमा लिँ, म यो सेक्टर लिन्छु भनेर कुनै अब सायद कुनै दिन सोच्ला, नहुने भन्ने कुरै छैन। सोच्दै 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 जाँदाखेरि त अब हाम्रो यताबाट भन्ने हो भने चारवटा ऋषिको सन्तान होइन, उताबाट एडम र इट भन्छ होइन, उताबाट अब मोहम्मद के भन्छ होइन, सबै आखिर काहीँ न काहीँ कोही न कोही त आयो नि त होइन। त्यसले गर्दाखेरि भगवान पनि यी दाजुभाइ पनि सबैलाई रेस्पेक्ट गर्नुपर्छ। भगवान म दिलबाटै मान्छु।
अब त्यही सोचले हो अमेरिकामा नै यहाँले मुक्तिनाथ धाम, हामी त यहाँ मुक्तिनाथ धामको दर्शन गर्नको लागि मुस्ताङ जोमसुङ जानुपर्छ। तपाईँले अमेरिकामै, तपाईँहरूले भनौँ न, अब कसरी आयो यो, कसरी आयो?
हाम्रो ग्रुप छ, म कोही पनि होइन है,
मैले भनेन, मैले सच्याएँ, तपाईँले भनेन, तपाईँहरूले यो सोच कसरी ल्याउनु भयो?
तपाईँहरूको ग्रुपले हो।
जबकि मुक्तिनाथ धामको परिकल्पना गरेर अमेरिकामा बनाउनु भयो।
हो, अमेरिकाको क्यालिफोर्नियामा हामी अहिले पनि 40-50 हजार छौँ कि नेपाली।
यो कसरी आयो नेपाली
एक्ज्याक्टली आँकडा हामीसित छैन, किनभने धेरै प्रयास गर्यो, त्यही त हो नि। कसैले पनि राम्रो, कसैले कुनै व्यक्तिले पनि कसैले पनि राम्रो काम गर्छ भने राम्रो काम गर्नै दिँदैनन् त्यहाँ।
त्यहाँको अमेरिकनहरूले कि यहाँका?
होइन, हाम्रो आफ्नो नेपाली दाजुभाइहरूले सपोर्टै गर्दैनन्।
बाफ्रे,
हो, तपाईँ व्यापार गर्नुहुन्छ भने तपाईँको आफ्नो रिस्क लिएर तपाईँले खुरुक्क गर्नुहुन्छ, कसैलाई सोध्नुहुन्न नि।
सामूहिक कामको
सामूहिक र यो चाहिँ मैले कसरी थाहा पाएँ भने जब अहिले मुक्तिनाथको धामको म अध्यक्ष छु नि, त्यसले गर्दाखेरि त्यो एक्सपिरियन्समा म के बोल्छु भने कुनै पनि काम गर्नको लागि कसैले अब जस्तो अस्ति एउटा सानो एक्जाम्पल, त्यो गुरुहरू जानुभयो, दुईवटा ठुलो गुरुहरू हुनुहुन्छ, नाम मैले अहिले बिर्सेँ, उहाँ हाम्रो मुक्तिनाथमा ल्याउने भन्यो मेरो साथीले।
सामाजिक
ल भने अब हिजो राति फोन गर्यो, अब भोलि आउने छ, मैले ओके गर्ने, मैले सबै साथीभाइलाई फोन सोन गरेँ, यताउति गरेँ, अलिकति समय इनर्जी खर्च भयो, अनि ब्यानर स्यानर बनाएँ, आफ्नो खल्तीबाट पैसा खर्च गर्यो। अब त्यसमा विरोध आयो, किनभने कुनै पनि काम गर्दाखेरि हजुरको मिटिङमा राखेर बोर्डले पास गर्नुपर्छ अरे। अब त्यो कहिले काम हुन्छ त त्यो मिटिङले पास राखेर बोर्डले पास गरेर? ल भन्नुहोस्।
के कारण हो धर्ममा पनि अथवा आस्थामा पनि मिटिङ राखेर पारित गर्नुपर्ने किन हो?
फेरि अध्यक्ष बनाइएको छ होइन, अध्यक्ष छ, अध्यक्षको पनि त एउटा आफ्नो तजबिज डिसिजन होला नि, सीमा क्राइटेरिया त होला नि यसले गर्ने।
सीमा एउटा होला।
केही अध्यक्ष भनेको मैले दुईवटा पोस्ट मलाई मन परेन यो लाइफमा, एउटा अध्यक्ष अनि एउटा अहिले भर्खर भर्खर अब म काइन्ड अफ मेरो छोरी बिते पनि मेरो भतिजीको बिहा हुन लाग्छ, अब सम्धिनी होइन, सम्धि भन्नु पऱ्यो नि होइन। त्यो सम्धि भनेको पोस्ट कसरी छ भने एकदम गएर अब भनौँ न छोरीहरूको घरमा गएर नमस्ते खालि हाँसिरहनु पर्ने रहेछ कि, केही बोल्न ओर्न काहीँ केही यताउति बस्न पनि अप्ठ्यारो कस्तो भने। त्यस कारणले यो संसारमा दुईवटा पोस्ट चाहिँ सबैभन्दा रद्दी मेरो अनुभवले बतायो।
अनि त्यस्तो रद्दी पोस्ट चाहिँ किन लिनुभएको त? अनि अध्यक्ष चाहिँ
अब अध्यक्ष मलाई नै दियो, अब त्यो लिएपछि थाहा भयो नि त कतिपय कुराहरू, अघि पनि भने जस्तो अमेरिकन आइकन त थाहा थिएन नि त होइन के छ भनेर, किनभने आफूले त एक्सपिरियन्स त गर्नु पऱ्यो नि त होइन। अब छोड्न त म अस्तिदेखि नै छोड्ने हो, मलाई यो अध्यक्ष सदस्य केही पनि चाहिएन, यो पोस्ट नै राम्रो रहन्छ, म छोड्न तयार छु।
अब छोड्ने हो?
तर त्यहाँ केही जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारीहरू कसैले पनि वहन गर्न सक्नु भएको छैन। त्यो जिम्मेवारी मेरो काँधमा छ, त्यो मेरो काँधको जिम्मेवारी एएसएपी जसले लिनुहुन्छ म छोड्न तयार हो।
नेपालीहरू नेपालमा चाहिँ गुटबन्दी गर्ने, झगडा गर्ने, तेरो गर्ने, मेरो गर्ने, एउटाले अर्कोलाई सिद्ध्याउने, यहाँ त थियो त्यो बानी बेहोरा पनि सँगै बोकेर जाँदा रहेछन् है।
अलिअलि छ, धेरै त छैन।
बर्मा जानु कर्मसँगै, नेपाल जानु कपालसँगै भने, नेपाल जानु कपालसँगै,
बर्मा गयो भने कर्मसँगै होइन भने जस्तै सबै अलि धेरै त छैन, धेरै त सपोर्ट छ, धेरै त राम्रो पनि छ, तर अलिअलि छ। त्यो अलिअलि पनि कस्तो भने साह्रै त्यो अलिअलि थोरैले पनि धेरैलाई प्रभाव पारिदिँदो रहेछ कि।
एउटा आलुले सबै आलु कुहाइदिन्छ।
सबै एउटा आलु चाहिँ बोरामा भयो भने सबै कुहिन्छ भने सबै त्यस्तो छैन, धेरै राम्रा पनि छन्।
तर मैले जान्न खोजेँ यो कसरी सोच आयो, कहिले आयो यहाँहरूलाई मुक्तिनाथ धाम?
त मुक्तिनाथको हाम्रो के भन्यो अब अघिको कुरा गर्दाखेरि हाम्रो मुक्तिनाथ अब हामी कहाँ त्यहाँ बेहेरामा 40-50 हजार मान्छे हामी छौँ। अनि त्यसपछि सबैको आफ्नो विचारका जति जे भए पनि हाम्रो त्यहाँ पहिल्यैदेखि एउटा कम्युनिटी सेन्टर हामीलाई खड्किरहेको थियो, किनभने हामीलाई नेपालीहरूको आफ्नो घर भन्ने एउटा चाहिएको थियो, किनभने घर घरमा चाडपर्व मनाउँदाखेरि घरमा मात्रै मनाइयो नि त होइन, सबैले मनाउनु पाइएन भनेर। अनि त्यहाँ कुरा गर्दै जाँदाखेरि तपाईँको कति 12 वर्ष अगाडि नै हाम्रो ग्रुपहरू, त्यसमा म पनि छु इन्क्लुडिङ, हामीले अलिअलि पैसा उठाएर गर्ने भनेको त्यस बेलामा पनि त्यो सबैभन्दा धेरै डोनेट गर्नेमा म पनि एउटा पर्छु, अरू साथीहरू पनि छन् होइन। अनि त्यो बनेन, के पनि भएन, त्यत्तिकै भद्र गोल 12 वर्ष अगाडिको त्यो पैसाहरू सब खत्तम भएपछि अनि हामीले हाम्रो पैसाको माया लाग्यो भने हामीले अब त हुन त दान धर्म चन्दा दिएको, तैपनि त्यो पैसा सही ठाउँमा सदुपयोग होस् भन्ने सबैले चाहन्छ नि त।
12 वर्ष अगाडि,
अनि भन्दाखेरि उहाँहरूले दिनुभयो भने नभए चाहिँ हाम्रो एउटा ग्रुप हामी जम्मा भएर अब केही गरौँ त गरौँ, छुट्टै किसिमको यो छोडिदियो सबै भनेर हामी 12-15 जना छौँ। 12-15 जना हामी फाउन्डरहरू मिलेर ल अब मन्दिर बनाउन त भन्ने हामीमा एकदम राम्रो राम्रो मान्छेहरू हुन्छ, धार्मिक, एकदम बुझेको, एकदम धर्ममा एकदम तलदेखि नै आस्था राख्दै एकदम डिपली सबै बुझेका साथीभाइहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि सबैजनाले ल यो गरौँ भनेर हामी अगाडि बढेर सबैले एक वर्षभित्र हामीले गरेर देखाइदियौँ।
एक वर्षमै भयो।
किनभने मुक्तिनाथ किन राख्यौँ भन्दाखेरि त्यसमा पनि थियो, किनभने हामीले त सबैलाई समेट्यौँ भन्ने हाम्रो धारणा थियो। म एउटै देउता मात्रै होला, बुद्धिज्म पनि हिन्दुज्म पनि सबैले माया गर्ने, सबैले वर्सिप गर्ने, किनभने विष्णु भगवान् दुइटैको हो।
ए बुद्ध र हिन्दू, बुद्धिज्म र हिन्दुज्मको फ्युजन हो यो।
मुक्तिनाथ भनेकै त्यही हो नि सबै।
होइन, तपाईँहरूले त्यहाँ गर्न खोजे पनि त्यो, नत्र पशुपतिनाथ पनि बनाउन सक्नुहुन्थ्यो।
हामीले पनि यही मुक्तिनाथलाई त्यहाँ लगेर राखेको। न त पशुपति बुद्ध अरू पनि छ होइन, अरू अरू पनि तन्त्र पनि छ, अरू जुन देउता पनि गर्न सकिन्थ्यो। तर हामीले चाहिँ अब खासै स्टार्ट गर्न चाहिँ विष्णु पाञ्चायन गर्न खोजेको, तर पछि के के नमिलेर हामीले शिव पाञ्चायन गरेर त्यहाँ हामीले मुक्तिनाथको
भनेको एक वर्षमा बनाउनु भयो, कहिले बन्यो त यो?
यो कम्प्लिट भएको 3 महिना जति भयो, भर्खरै भएको।
ए भर्खरै रहेछ होइन?
भर्खरै हामीले तयार गऱ्यौँ, सबै गऱ्यौँ, जग्गाहरू हाम्रो सबै साथीभाइहरूले होस्टी हामीले जग्गै आफूले किन्यौँ।
जग्गा आफै किन्नुभयो त्यहाँ?
हामीले जग्गा 12 लाखमा किन्यौँ,
नेपाली 12 लाख
12 लाख डलर 12 लाखमा किन्यौँ।
डलर
अनि त्यसमा हामीले सानो, अब त्यसमा अलरेडी नै बिल्डिङहरू थियो, अनि सानो मन्दिर बनायौँ। अनि हामीले प्राण प्रतिष्ठा 11 दिन जुन मोदी साहबले गर्नुभयो नि, त्यस्तै हामीले पनि 11 दिनसम्म बसेर चोको बस खाएर, नखाएर, व्रत बसेर, नबोलेर, भजन कीर्तन मात्रै गरेर, नित्य पूजा गरेर देवताहरूको चाहिँ त्यो जुन 11 दिनको न्वारनको जुन एउटा प्रोसिजर हुन्छ त्यो सबै त्यसलाई पुर्याएर प्राण प्रतिष्ठा गरेर अनि नामाङ्कन गरेर, किनभने प्राण प्रतिष्ठा गरेर नाम दिनुपर्ने रहेछ। अनि हामीले त्यहाँ शिव लिङ्ग पनि हामीले सबै देवताहरू नेपालबाट लगेर त्यहाँ प्राण प्रतिष्ठा गरेर त्यहाँ नामाङ्कन गऱ्यौँ। नामाङ्कन गर्दाखेरि हामीले चाहिँ मुक्तेश्वर महादेव भनेर हामीले महादेवको पनि निवारण गरेर नाम राखेर स्थापना गऱ्यौँ
भने मुक्तेश्वर महादेव क्यालिफोर्नियामा।
क्यालिफोर्नियामा, बे एरियामा, क्यालिफोर्निया।
कति एरियामा बनाउनु भएको छ तपाईँले? क्षेत्रफल कति छ
क्षेत्रफल यो हेक्टरमा जान्छ, ठुलो छ, पार्किङ पनि छ त्यहाँ, अरू अरू घरहरू पनि छ, आम्दानी पनि छ, त्यसको आम्दानी पनि छ।
त्यसको? के आम्दानी पनि छ त्यहाँ?
दुईवटा युनिट अलरेडी त्यसमा हामीलाई छ, त्यही आम्दानीले यता टेकेको छ।
के टिकट काटेर जानुपर्ने भित्र?
होइन, फ्री
कसरी भयो त आम्दानी तपाईँहरूको?
आम्दानी भनेको त्यहाँ हाम्रो कम्पाउन्डभित्र चाहिँ भाडामा रेन्टमा छ नि त, घर बिल्डिङहरू छ नि त।
भाडामा, रेन्टमा दिनुभएको छ? ए अनि पुजारी पनि राखेर सबै विधि।
पुजारी हामीले पुजारी गुरुबा कोलोराडोबाट बोलाएर ल्याएर राखेर हाम्रो अहिले मन्दिर खुल्छ बिहान 8 देखि 12 सम्म, अनि बेलुका 4 देखि 8 सम्म, अनि बिचको 12-4 चाहिँ गुरुको आफ्नो नित्य अब अध्ययन अथवा प्र्याक्टिसहरू गर्नु।
अब क्यालिफोर्नियामा यहाँहरूले त्यो सुरुवात गर्नुभयो, अमेरिकाका अरू राज्यमा बस्ने नेपालीहरू पनि त्यहाँ जानुहुन्छ, आउने क्रम बनेको छ?
अहिले त हामी कहाँ टेक्सास, हामी कहाँ जति पनि बाहिर जति, अब क्यालिफोर्निया भनेको कस्तो पऱ्यो भने त्यो राज्य आफैमा अर्कै खालको छुट्टै किसिमको राज्य, जस्तो हिन्दूजमको लागि संसार जति सबै देवी देवताहरू सबै घुमेर आए पनि पशुपति नभइकन कम्प्लिट हुँदैन नि त हाम्रो इन्डियनहरूलाई, होइन? त्यस्तै जति पनि नेपालीहरू अमेरिका जानुभएको छ त्यो सबैलाई क्यालिफोर्निया एकचोटि चाहिँ क्यालिफोर्निया नगइकन त्यो अमेरिका गएको जस्तो फिल हुँदैन।
अमेरिका गए जस्तो हुँदैन,
किन भन्दाखेरि त्यहाँ अब
यहाँको जस्तै मौसम छ क्या हो?
वेदर पनि यही हो, डाँडा काँडा वरिपरि ठ्याक्कै यहाँ जे हुन्छ त्यही नै हुन्छ त्यहाँ पनि। अनि अर्को मेन कुरो के भयो भने हलिउड त्यहाँ छ, हलिउड त्यहाँ छ, अनि सिलिकन भ्याली भनेर जहाँ छ त्यहाँ जम्मै पनि आइटीका जति पनि you name it, अहिले फेसबुक, ट्विटर अनि ट्विट होइन युट्युब जति तपाईँहरूले धेरै प्रभाव पर्नु भएको छ नि ती सबैको हेड अफिस त्यही छ।
युट्युब।
त्यसले गर्दाखेरि म धेरै भयो, म जाने आउने भयो, पहिला गएँ 10 वर्ष बसेर म फेरि आएँ, 10 वर्ष यहाँ बसेर गएँ, अहिले गएको पनि 24 वर्ष भयो।
तपाईँ कति वर्ष भयो त्यहाँ बसे? अन्त जस
मेरो छोरो त्यहीँ जन्मेको हो, ऊ 34 वर्षको भयो।
भने 34 वर्ष भइसक्यो तपाईँ गएको।
होइन टोटल गर्ने हो भने त म
छोरो त्यही जन्म्या भनेपछि त अब 34 वर्ष त्यही भइहालेछ।
अब त्यो 10 वर्ष अगाडि भन्दाखेरि 44, 40, 40, 38, 40 वर्ष भयो।
तपाईँले त्यहाँ मुक्तेश्वर महादेव त सुरु गर्नुभयो, यो तपाईँले आफ्नो इच्छा पुरा गर्नुभयो। अब महादेवै अब यहाँ जस्तो मुक्तिनाथमा त महादेव त्यहीँ हुनुहुन्छ, कैलाशमा बस्नुहुन्छ भन्ने छ। तपाईँले त्यहाँ एउटा प्लास्टिकको फुल रोप्या जस्तो भएन र त्यो तपाईँलाई घरभित्र प्लास्टिकको फुल रोप्नु र नेचुरल फुल बगैँचामा रोप्नुमा त फरक छ नि,
अनि हो त्यस्तो प्लास्टिकको फुल हामीले रोपेका छैनौँ, हामीले त घरभित्र राखेको पनि होइन, मन्दिरै बाहिर हामीले बनाएको छौँ, हाम्रो कम्पाउन्ड सबै बाहिर छ।
होइन? बाहिरै गर्नुभयो। तर एकजना गुरु मसँग अन्तर्वार्ता अहिले पनि यहाँ रेकर्ड छ होला, उहाँले मलाई अन्तर्वार्तामै भन्नुभएको छ, उहाँ चाहिँ पञ्चाङ्ग निर्णायक समितिको पहिलाको अध्यक्ष पनि हो। उहाँले गत वर्ष मैले श्राद्धको बारेमा कुरा गर्दा उहाँले भनेको कुरा मलाई झर्लक्क याद आयो कि यहाँसँग कुरा गर्दा। तपाईँ अमेरिकामा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, जता हुनुहुन्छ, त्यहाँ बसेर तपाईँले आफ्नो पितृको श्राद्ध गर्नुहुन्छ भने त्यसको कुनै अर्थ छैन। उहाँले भने है, म सापटी लिएर भन्दैछु, तपाईँले अमेरिका युरोपमा बसेर हाम्रा हिन्दू धर्मसँग, वैदिक सनातन धर्मसँग भएका कुराहरू पूजाआजा गर्नुहुन्छ, यहाँको परम्परा गर्न खोज्नुहुन्छ, ठिक छ गर्नुभयो, तर त्यसको कुनै अर्थै छैन भन्नुभयो क्या उहाँले। किनभने हाम्रो रीतिथिति, परम्परा, देवी देवता, भन्ज्याङ, खर्क यहाँसँग सम्बन्धित छ। अब अमेरिकाले यहाँ आएर अमेरिकाको मान्छेहरूले नेपालमा क्रिस्चियनिटीको गर्लान्, मुस्लिमको गर्लान्, मुसलमानका देशका मान्छेले, त्यसको कुनै अर्थ छैन। आफ्नो भूमि जहाँ हो त्यहाँ गरेको अर्थ छ, त्यो चाहिँ कुनै अर्थ छैन भन्नुभएको थियो। यो यहाँहरूले बुझ्नु भएको थियो कि थिएन कुरा कहीँ?
अब होइन, उहाँले भन्नुभएको कुरा अब यस्तो हो, यस्तो यस्तो यस्तो, उहाँले कुन हिसाबमा कुन सोचमा त्यो उहाँको पर्सनल विचार हो उहाँले भन्नुभयो होइन।
मैले उहाँले भनेको कुरा भने मलाई थाहा छैन।
तर मैले पनि श्राद्धको चाहिँ अलि अगाडि म पहिला उहाँ श्राद्ध गर्थेँ बुवाको, अनि एउटा गुरुले के भन्नुभयो भने अब हिन्दूजमलाई चाहिँ हामीले कस्तो भने एउटा एकदमै न्यारो एउटा सर्कलभित्र हामीले राखेको रहेछौँ के। कुनै कुनै गुरुहरू हुनुहुन्छ, ठुलो गुरु, नाम नभलियो, उहाँहरू यो हिन्दू के भन्छ यसलाई महाभारत, यो जुन हिन्दूको भूमि छोडेर जानुहुन्न काहीँ पनि विदेशतिर, किनभने यो हाम्रो पवित्र स्थल हो हाम्रो यो।
हो,
अब यही यहाँनिर चाहिँ अब यसको व्याख्या गर्नको लागि चाहिँ एकदमै वर्षौँ लाग्छ र यो रिसर्च गर्दै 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 हामी जानुपर्ने हुन्छ। त्यो धेरै समय, धेरै बुद्धिजीवी, त्यो धेरै साक्षात्कार मान्छेहरू त मर्दै, हामी त एउटा धर्म, कुनै पनि धर्म भनेको एउटा विश्वास हो, त्यो लाग्छ अथवा लाग्दैन। हामीले यहाँ श्राद्ध दिएर त्यो बुवाले त्यहाँ, आमाले पितृले त्यहाँ पाउनुहुन्छ, त्यो पाउनुहुन्न, हामीलाई कसैलाई पनि थाहा छैन। कसले चाहिँ पाएर खाएर मैले पाएँ छोरा भनेर आएको छ र यहाँ छ र छैन नि। यो धर्म भनेकै, कुनै पनि धर्म भनेको एउटा मान्छेलाई बाँध्नको लागि, डिसिप्लिनमा लानको लागि एउटा आस्था, एउटा विश्वास। हुन त म धार्मिक मान्छे, भयङ्कर धर्ममा पनि विश्वास गर्छु र सेम टाइम यो धर्म होइन कि के हो भनेर डाउट गरेर कुरा गर्ने हो भने म पनि गर्न सक्छु, दुइटै पक्षबाट म गर्न सक्छु।
दुईटै पाटो भयो।
भगवान छ भनेर पनि म डिबेट गरेर तपाईँलाई प्रुभ गर्न सक्छु र भगवान छैन भनेर पनि म गर्न सक्छु होइन। तर म नेगेटिभतिर जान चाहन्न, किनभने हाम्रो पुर्खा दुई सय हजारौँ वर्ष अगाडिदेखि हामीले जुन सब मान्दै बुझ्दै आएको हाम्रो संस्कृति, हाम्रो एउटा कल्चर, हाम्रो एउटा आस्था, एउटा हामीभित्र भएको एउटा जुन एउटा हामी छुट्टै भएको अहिले जुन हामी भन्ने नै हिन्दूजम भन्ने जुन हामीभित्र छ नि, अब त्यसको लागि बचाउनको लागि मैले त तपाईँलाई यति भन्छु कि मैले त भगवान्सितै च्यालेन्ज गरेर कतिपय कामहरू मैले गरेको छु जुन अहिलेसम्म प्रुफ भएको छैन। जुन जुन प्रुफ हुन्छ नि त्यतिखेर अनि हिन्दूजम पनि रहेछ है, भगवान् पनि यहाँ रहेछ भन्ने कुरो प्रुफ पार्नलाई पनि मैले पनि आफ्नो रिसर्च गरेको छु मेरो सानो सोचले भ्याएसम्म पनि। किनभने म पनि त एउटा जानकार, मैले पनि जानेको देखेको बुझेको हुनाले के हो त यो धर्म भनेर भन्नु, अहिले गुरुको जुन तपाईँले भन्नुभयो नि त्यसको लागि प्रुफ गर्नको लागि धेरै लामा कुराहरू मैले पनि प्र्याक्टिस डेली लाइफमा गरिरहेको छु। तर अहिलेसम्म त्यो किनभने सक्सेसफुल कसलाई भनिन्छ अरे भन्दाखेरि बिलियनर हुँदैमा सक्सेस कोही पनि हुँदो रहेछ
तर तपाईँ त मिलिनियरै पाण्डे हुनुहुन्छ त फेरि,
होइन। सक्सेस हुनको लागि त्यस्तो व्यक्तिलाई सक्सेस भन्दो रहेछ जो माथि पुगेर फेरि भुइँमा गएर जिरो भयो नि, त्यहाँबाट जो माथि जान्छ नि अमिताभ बच्चन साहब, त्यो मान्छे सक्सेस हो।
त्यो सक्सेस।
यी सबै अरू सक्सेस छैन। तपाईँले देख्नु भएको छ ए बिलियनर बिलियनर यहाँ कति अघोषित बिलियनर छ नेपालमा नि, ती कोही पनि सक्सेस छैन। किनभने पैसा, किनभने जिन्दगीमा कति माथि जाने ओर्लिनुपर्छ नि, जो जिरोबाट ओर्लेर फेरि सुरु गर्छ नि त्यसलाई चाहिँ सक्सेसफुल भन्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि यो धर्मको कुरामा पनि उहाँले जे भन्नुभयो त्यो उहाँको विचार हो। तर अब उहाँले यो कति ठुलो गुरु भन्नुभयो तपाईँले, यो विचारले त उहाँले नेगेटिभ प्रभाव गरेर धर्मलाई नै नष्ट्याउने कुरा भयो।
अब यहाँहरूले जे गर्नुभएको छ प्रशंसनीय काम छ। अमेरिका त क्रिस्चियन मुलुक हो, त्यो मुलुकमा हिन्दूहरूको देवालयहरू खोल्न अथवा हिन्दू धर्मका यी मठ मन्दिरहरू खोल्न कतिको सहज सजिलो अप्ठ्यारो के छ?
हो हो हो, बल्ल पोइन्टको कुरा आयो। त्यसले गर्दाखेरि हामी जहाँ बस्छौँ, मुस्लिमहरूले पनि जहाँ गए पनि एउटा गम्छा बिजाउने ठाउँ भयो भने उनीहरूको भगवान् ती हुन्छ होइन।
राजा जहाँ बस्छन् त्यही दरबार हो भनेर बुझ्यौ नि त होइन।
राजा जहाँ बस्छन् त्यही दरबार हो होइन, त्यो चाहेसुकै यो त्यो मन्दिर हो होइन त।
राजा भगवान् जहाँ बस्छन् मन्दिर हो।
त्यही हिसाबले हाम्रो मन्दिर, हाम्रो राजा पनि हाम्रो यतापट्टि छन्, हाम्रो देउता पनि यहीँभित्र छन्, यहीँभित्र हो सबै चिज, भित्रबाट आउने हो नि त होइन र। त्यस कारणले कसैले बसाल्ने होइन, अटोमेटिक बस्ने कुरो। अब हामीले त्यो लिगल वाइज चाहिँ हामीलाई पनि क्रिस्चियन मुलुकमा हामीलाई त्यति सजिलो त छैन, किनभने हाम्रो मुलुकमा क्रिस्चियनलाई सजिलो छ र
क्रिस्चियन मुलुकमा तैपनि गरिरहेछन् त, हेर्नु त।
होइन? हामीले पनि गरिरहेछौँ त, त्यहाँ पनि हामीले पनि सबले मन्दिर सन्दिर खोलेर सबै, तर त्यति सजिलो चाहिँ छैन। किनभने एउटा के छ भने डेमोक्रेटिक देश भएको हुनाले त्यहाँ एउटा सर्टन एमाउन्टको मान्छेहरू आएपछि उनीहरूको भाषा, कल्चर, धर्मलाई चाहिँ प्रिजर्भ गर्ने अधिकार उनीहरूको भए हुनाले हामी त्यसमा लडिरहेछौँ। हाम्रो चाहिँ हामीले पनि स्वीकृति लिइरहेछौँ, हाम्रो पनि विचाराधीनमा छ। 5 वर्षसम्म चाहिँ हामीलाई पनि धौधौ कठिन छ। त्यो अहिले हामीले बनायौँ भनेर हामीले फुर्ती गरेर अहम गर्न पनि मिल्दैन। र ल खतमै भए पनि कसैले कसैले त गर्नु पर्थ्यो, सुरुवात भयो होइन, अब त्यसलाई जगेर्ना गर्नुपर्छ। त्यहाँ अब ती यता वरिपट्टि सबै त्यो छिमेकी टन्नै क्रिस्चियनहरू अरू अरू धर्ममा विश्वास गर्ने।
अनि तपाईँहरू भजन कीर्तन गर्नुहुन्छ होला त्यहाँ, होइन?
हामी घन्टा त बाहिर राखेको छ, त्यहाँभित्र गएपछि घन्टा बजाएर जाने हो।
शङ्ख घण्टा बजाउनुहुन्छ होला,
अनि शङ्ख मजाले बेलुका बजाइन्छ, एभ्री नित्य पूजा हुन्छ, एभ्री आइतबार
होम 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 चल्छ होला है,
तपाईँको त्यहाँ गजबसित भजनहरू हुनुहुन्छ। हाम्रो भजन कटोले मेरो भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ भजनमा साह्रै नै चाख गर्ने, उहाँ तबला हार्मोनियमहरू बजाउनुहुन्छ, उहाँको टिम छ, उहाँहरूले एकदमसित घड्काएर त्यसलाई अगाडि राख्नु भएको छ। विवाहहरू भइरहेको छ, वर्तमान भएको छैन, हवन सब चलेको छ।
हवन हवन सवन सब चलेको छ। अनि यो कुराले उनीहरूले डिस्टर्ब भएको छैन?
हामी कस्तो लक्की पऱ्यौँ भने जुन प्रपर्टी हाम्रोमा छ नि त्यसले कसैलाई पनि त्यस्तोसित डाइरेक्ट असर परेको छैन।
जे त्यहाँको स्थानीय भनौँ अथवा त्यहाँको केन्द्र सरकार कसैले कसैले
होइन, त्यो केन्द्र सरकार उनीहरूले त हामीलाई के भइरहेछ यहाँ तिमीहरूको चर्च हो कि के हो भनेर इन्क्वायरी गरेको छ। हामीले उनीहरूलाई सबै पठाएका छौँ, हाम्रो यस्तो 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 हो। तर हामीहरू चाहिँ कस्तो हुन्छ भने हाम्रो हिन्दू जन्ममा त जन्मेदेखि होइन संस्कारै भगवान्कै सबै छ होइन।
मरेसम्म त संस्कारै संस्कार
भनेपछि हामी हिन्दू भनेको हामी जुन घरमा बस्छौँ, अघि तपाईँले भने जुन घरमा बस्छौँ त्यहाँ हाम्रो अब मन्दिर भयो होइन।
मन्दिर हो।
त्यसले गर्दाखेरि बिहान उठेदेखि नै हाम्रो त भगवान्सित यस्तो झुकाव र एउटा लगाव छ। हाम्रो जीवन त भगवान्ले दिएको हुनाले हामी त भगवान् बिना त बाँच्नै सक्दैनौँ नि। त्यसले गर्दाखेरि हाम्रो त जन्मेदेखि मरेसम्म भगवान् एट्याच भए हुनाले यो चाहिँ यस्तो हो है भनेर हामीले उनीहरूलाई बताएर एउटा लेखेर पठाएको छौँ। विचाराधीनमा छ, हेरौँ के के हुन्छ अगाडि।
अब यो त सुरुवातमै विवादमा आएको थियो नि त। फेरि तपाईँहरूले जसरी उद्घाटन गराउनु भयो, अलिकति तपाईँ राजासँग नजिक, राजपरिवारसँग नजिक, बडा गुरुजीको खलक भएको हुनाले पनि त्यो उद्घाटनमा यहाँले युवरागी हिमानीलाई बोलाउनु भयो भनेर त्यहीँभित्र पनि विवाद आएका कुराहरू सुनियो।
अब यस्तो
के हो वास्तव, किन उहाँलाई बोलाउनु पर्यो यहाँले?
हुन्छ विवाद
धर्मगुरु कसैले बोला भए पनि हुन्थ्यो, त्यहाँनिर यहाँको पनि केही इन्ट्रेस्ट होला अथवा विरोध गर्नेहरूले पनि कुनै इन्ट्रेस्ट राखेर विरोध गरे होलान्, किन गर्नु पर्यो नेपालको युवरागी जाँदाखेरि, त्यो के हो खासमा?
यस्तो छ। फर्स्ट अफ अल त सम्पूर्ण 2-4 करोड कति हुनुहुन्छ बाहिर बसेका भित्र बसेका कति हो आँकडा त थाहा छैन हामीलाई होइन। मैले थाहा पाउँदाखेरि त 1.25 करोड नेपाली भनेर महेन्द्र सरकारले गीत बनाएको होइन। हामी हुँदाखेरि त त्यही 1.5 करोडको नेपाली हो हामी। अहिले कति हुनुभयो थाहा भएन होइन। त्यो आँकडा गर्ने जिम्मा अरूले ल्यायो होला। कसैले पनि राज संस्था रोयल फ्यामिलीको बारेमा विरोध नगर्दा हुन्छ
प्रष्ट कुरा,
प्रष्ट। कसैले पनि यदि तपाईहरूलाई लाग्छ कि यो ठिक छैन भने त प्रुफ गर्नुहोस् न त। त्यसकारणले रोयल फ्यामिली राजदरबारका मान्छे अब कतिले भन्ला पारा सरकार बिग्रेर हिँडेको, उहाँको आफ्नो स्वतन्त्रता होइन। उहाँ जस्तो राष्ट्रवादी, उहाँ जस्तो देशको माया गर्ने अर्को लिएर तपाईँहरू लिएर आएर देखाउनुहोस् त। कहाँ कहाँ लुट्नुभयो उहाँले, कहाँ ठग्नुभयो, कहाँ कुन चाहिँ जग्गा खानुभयो, कुन चाहिँ देशको कसलाई कहाँ मार्नुभयो। ल यहाँ एकजनाले 17,000 मारेर आउने चाहिँ स्यालुट गरेर सबले ठुलो मान्छे पनि आफ्नो देशमा 200 वर्ष 250 वर्ष पुर्खा जन्मेर हुर्केर आएको, म आफ्नो एउटा स्वतन्त्र, म आफ्नो छुट्टै लाइफ बिताउँछु भन्दा नपाउने उहाँले। उहाँ त आफ्नो एउटा नैसर्गिक अधिकार, मेरो जिउने यो हो, मलाई आनन्दसित
देशलाई हानि हुने के गर्नुभयो उहाँले भन्ने मात्रै हो त।
के गर्नुभयो होइन। त्याग उहाँ हो सबभन्दा त्यागी, उहाँ हो सबभन्दा ठुलो गुरु। प्राप्तिमा मेटेरियलिजममा लाग्नु भएन। अरू सबै नेताहरू, नेताका छोरा नाति जम्मै ए महलमा बस्ने, विदेशमा जाने, उहाँ रोयल फ्यामिली कसैले पनि विदेश छोडेर जानु भएको छैन र जानेवाला पनि हुँदैन।
नेताका छोराहरू हेर त,
तर प्रत्येक क्याबिनेटका आदि मन्त्रीहरूको पिआर छ अरे, प्रत्येक सचिवहरूको पिआर छ अरे, सबै सबै मान्छेहरूको धेरै धेरै सब आपत पर्न साथ देश छोडेर भाग्नको लागि तयार छन्। तर रोयल फ्यामिली कहिले पनि त्यसै जानेवाला पनि छैन र जानु पनि हुनुहुन्न। त्यस कारणले उहाँहरूबाट केही सिकौँ र स्यालुट गरौँ। म त भन्छु रोयल फ्यामिलीलाई स्वागत गरौँ। जसरी तपाईँहरू सबै मिलेर हटाउनु भएको थियो, ल्याउनुहोस् बेला, अब पनि ल्याउनु भएन भने नेपालै रहँदैन, किनभने चेक एन्ड ब्यालेन्स त चाहियो नि एउटा।
तपाईँ आज पनि राज परिवार राज संस्थाप्रति त्यतिकै अगाध माया प्रेम राख्नुहुन्छ है?
राख्छु अघि भन्दैमा राख्छु भन्दैमा फेरि सरकारबाट पनि गल्ती भएको थियो, नभएको होइन। गल्ती कसबाट हुन्छ? जसले केही गर्छु भन्छ नि त्यसबाट गल्ती हुन्छ। त्यस कारणले त्यो गल्ती सानो थियो, त्यो अहिले प्रुफ भइरहेछ नि त। त्यसले गर्दाखेरि गल्ती सबैबाट हुन्छ, त्यो व्यक्तिबाट हुन्छ जसले केही गर्छु भन्छ, त्यसलाई सुधारेर लाने हो नि। केही गर्छु भनेर उसले त आफ्नो समय टाइम सबै चिजलाई त्यागेर अगाडि आइरहेछ नि त, होइन र?
त्यसले गर्दा केही गर्नेबाट गल्ती हुन्छ, उसलाई चाहिँ बाबु यहाँनिर गल्ती भएछ यसलाई अलिकति माथि लैजाउँ, अथवा हजुर यहाँनिर यस्तो भयो यसलाई अलिकति हो। दरबारमा पनि प्रब्लम छ, नभए होइन,
तर राजा र प्रजाको बिचमा पर्खाल छ नि त।
पर्खाल छ।
तपाईँले भेट्न सक्नुहोला बडा गुरुज्यूको हिसाबले आजको दिनमा, हिजोको दिनमा, तर मैले न हिजो राजालाई भेट्न चाहने भने भेट्न सक्थेँ, न आजको दिनमा भेट्न सक्छु।
हो, यहीँनिर मैले भने त अघि हो, सरकारहरूबाट पनि गल्ती भएको छ भनेकै यही हो।
जनताले आफ्नो राजा भेट्न नपाउने, त्यो सचिवालयले जहिले पनि पर्खालको काम गर्ने,
मैले त कतिचोटि भनेको छु, महिनाको एकचोटि ओपन डोर, जो कोहीले पनि आएर भेट्न पाउनुपर्छ र सब आफ्नो कुरा राख्न पाउनुपर्छ, सचिवहरूले बसेर लेख्नुपर्छ सबको के हो कुराहरू र त्यसको बारेमा छलफल गर्नुपर्छ।
आफ्नो कुरा राख्न पाउनुपर्छ।
त्यो देश चलाउनुपर्छ भन्ने छैन नि, देश त अर्कै चलाउने हो नि, जसले देश चलाउँछ चलाउने के छ, तर आफ्नो पनि त दायित्व गर्नु पर्यो नि। राजा त सधैँ राजा हो नि, त्यो सेक्सन अफिसर हो र 5-5 वर्षमा चेन्ज हुने हो।
अनि पूर्व राजा भन्छ नि त यहाँ त।
पूर्व राजा भन्नलाई पूर्व किन भन्ने भन्दाखेरि प्रेजेन्ट देखाउनु त, अहिले को छ त राजा? पूर्व त्यतिखेर हुन्छ कि जब अर्को आए रिप्लेस भएपछि हुने नि त
यदि पारस, युवराज पारस राजा हुने भने राजा ज्ञानेन्द्रलाई पूर्व राजा भन्न पाइयो, पाइयो
हो कि पारस सरकारलाई भन्नु पर्यो राजा, होइन त? अनि ज्ञानेन्द्र सरकार चाहिँ पूर्व हो भन्नु पर्यो। त्यस कारणले मान्छेले बुझेकै छैन। अहिले यो जुन 20, 22, 25 वर्ष यता जन्मिनु भएको बिचरा भाइ बहिनीहरूलाई त थाहा पनि छैन राज संस्था पनि थियो, राजा पनि थियो भनेर, हो कि भन्नु त?
हो
किनभने त्यो सिकाइएकै छैन त्यो कल्चर। त्यही भएर तपाईँहरूले दुःख पाएर अहिलेका जति पनि हुनुहुन्छ नि, यो 25 वर्ष यता जन्मिनु भएका तपाईँहरूको पीडाले जस्तो दुःख कसैले पनि पाएको छैन। ए नेताहरूले तपाईँहरूकै रगत चुसेर खाइरहेछ, तपाईँहरूलाई विदेश पठाइरहेछ। त्यस कारणले तपाईँहरूलाई बेलामा चेतना भयो। हामी त बुढो कति बात छौँ र हामीले जे देख्न पर्ने देखेको छौँ। राम्रो देश हुँदा हुँदै मरे पनि जा, तर तपाईँहरूको जिन्दगी छ। सम्पूर्ण युवालाई म रिक्वेस्ट गर्न चाहन्छु, बेलैमा बुझ्नुहोस्।
भनेको राजा फर्किने कुनै विधि देख्नु भएको छ र तपाईँले? फाल्ने विधि त तपाईँले 62-63 को लोकतन्त्रको आन्दोलन भनेर देख्नुभयो, अब फिर्ता गर्ने विधि के छ त? अनि फेरि तपाईँलाई रहर लाग्यो,
अब फिर्ता गर्ने विधि त अब मैले भनेर भन्ने कुरो होइन, त्यो 7 बुँदे 5 बुँदे कति बुँदेहरूमा सबै त्यहाँ प्रष्ट लेखेकै छ, हेर्नुहोस् होइन होइन।
सम्भावना देख्नु भएको छ फिर्ता हुने?
किनभने अब सम्भावना भन्दा पनि यो देशको खाँचो हो, यो देशलाई चाहिन्छ, प्रष्ट कुरा।
प्रष्ट कुरा,
मैले चाहेर तपाईँले चाहेर होइन।
तपाईँले पूर्व युवरागी भनेर सम्बोधन नगर्दा त्यो सुन्नु, त्यो मुक्तिनाथ धाममा पूर्व युवरागी भनेर सम्बोधन नगर्दा र उहाँलाई बोलाउँदा त्यति विवाद खेप्नु पर्यो।
हो, अब त्यो अब मन्दिरको कुरामा जाउँ होइन, मन्दिरको मुक्ति धेरै मैले धेरै विवाद खेप्नु पर्यो, त्यो मलाई पहिल्यै थाहा थियो। म कस्तो व्यक्ति छु भने मेरो सोच अर्कै छ। पुलिसमा जागिर खाएपछि तपाईँले म ढुङ्गा मुढा खान्छु अथवा केही ढुङ्गा हाल्लान् केही रबर हाल्लान् भनेर नसोच्नुहोस्, हान्छन्। त्यो पहिल्यै एक्सेप्ट भएरै गएको हो नि त होइन। युद्धमा गएपछि म मर्ला कि भनेर डराएर काथर भएर जाने होइन, त्यो मर्नै जाने कि मार्नै हो भने do or die होइन त।
मर्नै जाने हो,
त्यसले गर्दाखेरि मार्न जाने हो, मर्न पनि होइन, मार्न जाने हो होइन।
मार्न जाने
त्यस्तै पूर्व हाम्रो युवरागी हिमानी सरकारलाई त्यहाँ रुद्राभिषेक गरेर त्यो मन्दिरलाई पवित्र चोखो पार्नको लागि मैले पहिला त त्यति के पनि लफडा पर्नु परेन, तर गरिसकेपछि धेरै मैले बेहोर्नु पर्यो, धेरै झन्झटहरू आए, धेरै अब ती भित्रकाहरूले पनि के के कुरा सुनाए होला, के के गरे होला, तर हामीले गऱ्यौँ र यो भन्दैमा त्यो स्टप लागेको छैन।
हिमानी,
भोलि अरू कोही मान्छेले पनि त्यसै गरी ल्याउँछ भने पनि प्लिज welcome, ल्याउनुहोस्, मन्दिर सबैको लागि हो।
तपाईँले उहाँलाई नै लैजानु पर्ने त किन थियो? झुकाव अलिकति राज संस्थाप्रति भयो भने
झुकाव भन्दा पनि अब संस्कृति धर्मसित रिलेटेड जोडिएको राष्ट्र, मलाई त वास्तवमा भन्ने हो भने त तपाईँले अनेस्टली सोध्नु, मलाई त ज्ञानेन्द्र सरकार लानु मन थियो त्यहाँ। अब सोधि नै हाल्नुभयो, मलाई चाहिँ भित्री इच्छा चाहिँ राजा ज्ञानेन्द्रलाई त्यहाँ लानु मन थियो। अझ पछि पनि त्यहाँ अब त्यो धेरै कुराहरू मिलाउनु पर्ने थियो, अनि अब अलिक गाह्रो पनि थियो त्यहाँ मेरो टिमलाई मैले त्यो भन्नलाई होइन, त्यो मनाउनलाई अलिक टाइम पनि लाग्थ्यो। तर पनि त्यहाँ त्यो बिचमै चाहिँ सरकारको चाहिँ उता पनि सवारी हुने अथवा त्यो कुराहरू भए हुनाले मैले चाहिँ पहिला हाम्रैबाट ट्याक्क गरौँ भनेर हिमानी सरकारलाई बाट ल्याएर त्यो गरियो होइन, पूजाआजा सबै गर्न।
त्यो विवाद झिक्नेहरू चाहिँ को थिए?
विवाद त अब विवाद झिक्ने को भन्दा पनि अरू को हुन्छ र, आफ्नै चिनेकै चोरले ज्यान लिने होइन र, अरू को हुन्छ? चाइनिज आउँदैन, ए भियतनामिज आउँदैन हामीलाई विवाद निकाल्नलाई, आफ्नै नेपाली आफ्नै टिमको आफ्नै दाजुभाइहरू आउने त हो नि, किनभने सबैको विचार सोच बेग्लै बेग्लै भएको हुनाले।
नेपाली नै।
उहाँको विरोध चाहिँ के का लागि थियो?
अब मैले त्यही बुझेको छैन। अब धर्म मान्ने धर्म हो भन्नुहुन्छ भने धर्मको हिसाब गर्दै जाँदाखेरि त अब गुरु महाराजलाई किन ल्याइनस् भन्दा हुन्छ भने गुरु महाराजलाई ल्याउँदाखेरि चाहिँ सबै गुरु महाराजलाई उत्तिकै स्थान छ होइन, उत्तिकै हामीले स्यालुट गर्नुपर्छ नि। त्यो गुरु महाराज ल्याएको भए पनि अर्को गुरु महाराज किन ल्याइनस् भन्ने हुन्थ्यो। यहाँ त अर्को हिमानी सरकार राज संस्था अर्को नहुँदा त भयो त्यहाँ विवाद। ल हेर्नु,
भनेपछि गणतन्त्रवादीहरू थियो विरोध गर्ने,
अब गणतन्त्र, हामी पनि गणतन्त्रवादी हो नि, हामी पनि त प्रजातन्त्रमा विश्वास गर्ने, बीपीकै सिद्धान्त अनुसार राजा र बीपीको एउटै काँध भनेको होइन।
तपाईँ त राजावादी हो,
यी सबै काङ्ग्रेस दाजुभाइहरूलाई म के भन्छु, तपाईँहरू त त्यो ढोङ्गे काङ्ग्रेस हो, रियल काङ्ग्रेस भने त्यो बीपीको सिद्धान्त फलो गर्नुहोस् न, जहाँ राज संस्था पनि जोडिएर सबै गएको छ, अनि पो स्यालुट गर्ने त होइन र।
भनेपछि काङ्ग्रेसीहरू पनि विरोध गर्ने,
काङ्ग्रेस मात्रै नहोला, अब राज संस्था, अब रोयल फ्यामिली होइन, विरोध बुझ्दै बुझे होइन। अब धर्मै गर्ने हो भने त धर्ममा त भगवान्ले त कसैलाई नि विरोध गर भन्दैन नि त। यहाँनिर म कन्फ्युज छु, मैले नबुझ्या हो कि मेरो टिमका त्यो विरोध गर्ने साथीहरूले नबुझ्या हो, कसलाई सोध्यो भने हुन्छ होला, लौ न बताइदिनु।
भने विरोध सक्यो।
म पनि पीडित।
अब चाहिँ मिल्यो कुरो,
विरोध कहिले पनि सकिँदैन, कुरो कहिले पनि मिल्दैन, अगाडि बढिरहन्छ, काम हुँदै जान्छ, त्यहाँ गइरहन्छ।
अहिले पनि भइरहेको।
एउटा विरोध सिद्धेर के हामी अर्को अर्को कुरा तानाबाना बुन्दै आउँछन्, अर्को अर्को बुन्दै यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, यो थप्नु पर्यो। अब तपाईँको त्यहाँ त्यत्रा नन प्रफिट छन्, तपाईँलाई थाहा छ कि छैन? बे एरियामा हामी त्यति थोरै मान्छे हुँदा पनि 51-52वटा नन प्रफिट छ। Can you believe that? एउटा मेरो पनि छ, म पनि छु त्यसमा अपवाद, म भन्छु खुलेर होइन। अब अर्को नन प्रफिट बनाउनु पर्छ भन्छ, एउटा के भन्छ, एउटा हुँदैन भन्छ, एउटा हुँदैन। भगवान्को मन्दिर भयो भने मन्दिरमा फेरि भगवान्को फेरि कस्तो छ भने त्यहाँ यो आउन नआउने, ऊ आउनु पनि नआउने होइन नि।
अनि छुवाछुत पनि त हामी त नेपाली
मान्छेहरूले भन्छन्, म त के भन्छु नि, भगवान् सबको साझा हो। भगवान्लाई कुन कम्युनिस्ट, कुन नन कम्युनिस्ट, कुन काङ्ग्रेस, कुन राजावादी, कुन प्रजातन्त्रवादी, कुन क्षेत्री, गुरुङ, राई, लिम्बू, यो कसैलाई मतलब हुँदैन।
कुन बाहुन, कुन छेत्री, कुन तामाङ, कुन
जसलाई इच्छा लाग्छ आउनु पर्छ। इभन कि म त त्यहाँको खैरीहरू जम्मैजना छन् नि, ती पनि आउन सक्छन्। भगवान्को लागि सबै बराबर होइन र? हो, यहाँनिर मैले बुझेको छैन। भगवान् मान्ने भन्ने अनि सबको विरोध गर्ने, अब बाहिरको विरोध गर्दा चुप लाग्नु, घरभित्रै पर्खालभित्रै पनि विरोध गर्ने, यो कस्तो भगवान् मनाइ हो?
छुवाछुत भने यहाँको रोग त्यहाँ पनि गएछ होइन त।
ए ढोङ्गी ढोङ्गी यो विचार बुझेका छैन, केही छैन। अघि नै मैले भने जस्तो तपाईँको हेर्नुहोस्, चप्पल मात्रै लाउनेहरू चाहिँ डिङ्गो लगाएर बाहिर इम्पोर्टेड हङकङ ब्याङ्ककबाट सब नेताहरू ए टल्काएर हिँड्न थालिसके होइन, लात्ताले हान्दै। अब त्यही रोयल फ्यामिली सरकार, पारा सरकार डिङ्गो कस्ता कस्ता के लाउन सकिसिन त्यो होला, संसारबाट ल्याएको छोडेर चप्पलमा आएर सबैलाई नमस्ते गरेर बसिरहेको छ। यति डाउन टु अर्थ भारत सरकार जस्तो मान्छे हुनुपर्छ। तपाईँ जिल पर्नुहुन्छ, तपाईँले पर्सनली भेट्नु भएको छ, भेट्ने बित्तिकै एउटा संस्कार एउटा उठेर
तर उहाँलाई सधैँभरि नकारात्मक चित्रण गरियो।
यो त अब भन्न मिल्दैन होइन, तपाईँहरू जस्तै पत्रकारहरूले नै होइन, पत्रकारहरूले नै बिगारेको हो यो देश बिगार्ने नै पत्रकार हो।
म पनि त गरेँ, बाफ्रे,
राम्रोलाई राम्रो भन्दै पो हुन्छ त। त्यो राम्रो भन्दाखेरि अब जस्तो राम्रो मैले यो राम्रो टी सर्ट लाएँ नि होइन, यसलाई तपाईँले राम्रो भन्न पाउनुपर्छ नि होइन, तर यो कसले दियो त? त्यसै त आएन नि। त्यसलाई राम्रो भन्नुभयो के तपाईँले? टी सर्टलाई राम्रो भन्नु भएन, त्यही दिनेलाई मात्रै राम्रो भन्ने हो, दिनेको मात्रै चाकरी गर्यो, दिनेको मात्रै डम्फु बजायो।
दिनेलाई राम्रो भन्यो।
हनुमान धेरै पालेर बसेका छन्, हनुमानले बिगार्यो। यो देशमा हनुमान धेरै छन्।
अब अर्को बसाइमा पनि यहाँसँग कुरा गर्ने लोभ जागेको छ। अर्को एउटा छुट्टै विषयमा यहाँसँग करिब 2 हप्तापछि संवाद गर्ने समय अहिले नै मागे।
हस् हस्, धेरै तिता मिर्चा नाइ नास्ते गर्दैन, म जसरी नै समय मिलाएर आउँछु।
नाइ नास्ति नगरिदिनु न।
यो मेरो पनि मलाई पनि मन पऱ्यो हो, कहिले कहिले मनको भटास उखास्नु त पऱ्यो नि होइन। हुन त म सधैँ प्रष्टै बोलेर आफ्नो भटास म फेसबुकमा होस् कि जहाँ होस् कि मैले उकालेर हिँडेरै आएको हो होइन। तर पनि तपाईँ मार्फत जाँदाखेरि अझ पनि चेतनशील अलिकति पढाइ लेखेका इन्टेलेक्चुअल विद्वान मेरा यी अझ पुरानाले नसुन्नु मलाई मतलब छैन, यी 20-25 वर्षदेखि 20 अहिले 25 वर्ष यताका दाजुभाइ दिदीबहिनीहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू सुन्नुहोस् प्लिज, मलाई पुरानो चाहिएन।
हस्, यो अमेरिकाबाट आएपछिको पहिलो अन्तर्वार्ता लिने भाग्यमानी सौभाग्यशाली यो अवसर दिनुभयो, यसका लागि यहाँलाई हार्दिक नमन।
Thank you very much.
दोस्रो अन्तर्वार्ता 2 हप्तापछि।
Thank you, फेरि भेटौँला।
हस्।
Thank you very much.